साथीहरू नमस्कार, म अनन्त श्रेष्ठ, इम्पावर पडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। यसमा हामी विभिन्न क्षेत्रको कथाहरू समेट्ने कोसिस गर्छौँ। उद्यमशीलताको, नवप्रवर्तनको लगायत अध्यात्मको सबै खालको कथाहरू लिएर आउने गर्छौँ। आज हामीसँग सहकारी अभियानको विशेष व्यक्तित्व हुनुहुन्छ। उहाँ केवल व्यक्ति मात्र हुनुहुन्न, सहकारी अभियानमा जोडिएको लाखौँ सहकारीका सदस्यहरूको आवाज बोक्ने व्यक्ति, हजारौँ सहकारीहरूको प्रतिनिधि र नेपालको बचत ऋण सहकारीको मेरुदण्ड नेपाल बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड नेप्सकुनका अध्यक्ष र हालसालै चयन हुनुभएको एसियाली ऋण महासङ्घको कोषाध्यक्ष पनि हुनुहुन्छ आदरणीय चन्द्रप्रसाद ढकाल। चन्द्र सर, यहाँलाई इम्पावर पडकास्टमा स्वागत छ।
नमस्कार, धन्यवाद।
इम्पावर पडकास्टमा आउनु भएको छ, हजुरलाई कस्तो महसुस भइरहेछ?
होइन, मलाई अनन्तजीले आफ्नो रेगुलर प्रगति गरिराख्नु भएको छ, इङ्गेज भइरहनु भएको छ, जता रहँदा पनि आफूलाई चलायमान बनाइरहनु भएको छ। हामीलाई कसरी बढीभन्दा बढी अवसर दिने होला भनेर चिन्तित हुनुहुन्छ। फेरि पनि आफ्नो यो इम्पावर पोडकास्टमा बोलाउनु भयो, इन्जोय फिल गरेको छु।
धन्यवाद छ, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो, हामी कृतज्ञ छौँ। हजुरको यो सहकारी अभियानको अहिले बचत ऋण सहकारीको शीर्ष एपेक्स बडीमा नेतृत्व गरिरहँदै गर्दा पछाडि फर्केर हेर्दाखेरि हजुरको सहकारी अभियानको यात्रा कहिलेबाट, कहाँबाट, कसरी सुरु भयो?
अब हामी फेरि एकचोटि पछाडि जान पर्यो।
फ्ल्यासब्याकमा।
धेरै धेरै पुरानो विषय छ। 53-54 सालमा मैले आफूलाई नेप्सकुनको लेखा समितिको सदस्यको रूपमा प्रस्तुत गरेँ। फर्चुनेटली म पहिलो प्रस्तुतबाट नै म सिलेक्ट भएँ अनि सुरुवात क्रममै म नेप्सकुनको छाता सङ्घभित्रको एउटा लेखा समितिको सदस्यबाट आफ्नो सहकारीको नेतृत्व लेभलको यात्रा सुरु गरेँ भने।
त्यो नेप्सकुनमा जोडिनुभन्दा अगाडि नै, प्रारम्भिक सहकारीमा जोडिनुभन्दा पनि अगाडि सहकारी नजानेको अवस्था, त्यसपछि सहकारीमा जोडिँदाको अवस्था कस्तो थियो?
अब वास्तवमा सहकारी फर्मलाइज तपाईँको सुरुवात क्रममै भए पनि हामी कुनै संस्थामा आबद्ध थियौँ। संस्थामा आबद्ध भएको हिसाबले संस्थामा काम गरिरहेका श्रमिक साथीहरू हामी, त्यतिखेर म एउटा श्रम गर्थेँ, श्रमिक साथीहरूको बिचमा एउटा सहकारी दर्ता गर्नुपर्छ भनेर हामीले सम्बन्धित प्रतिष्ठानभित्रका श्रमिकहरूले एउटा संस्था दर्ता गरेका थियौँ अनि त्यो संस्था चाहिँ नेप्सकुनमा आबद्ध थियो। त्योभन्दा अगाडिको पृष्ठभूमिभित्र म सहकारीको सदस्यको भूमिकामा थिइनँ। थिइनँ भनेको मतलब अरू कुनै त्यस्तो संस्थाहरूसित म आबद्ध थिइनँ। मेरो सुरुवात नै 50-51 सालमा जस्तो लाग्छ मलाई सहकारी विकास बोर्ड थियो। हामी त्यहाँको स्कुलिङले प्रभावले हामी सहकारीप्रति हामी आकर्षित भयौँ। नेतृत्वहरू जो हुनुहुन्थ्यो उहाँहरूसित सहकारीप्रतिको उहाँहरूको निष्ठा जस्तो त्यतिखेरको चाहिँ हिसाबले यो ठिक एउटा रहेछ सामाजिक संस्था भन्ने भयो लाग्यो। तर त्यो संस्थामा आबद्ध हुँदा त्यहाँबाट प्रतिनिधित्व भएर पहिलो नेप्सकुनभित्रको अधिवेशनमा सहभागी हुँदा पनि मैले सहकारीलाई मेरो जीवनचर्या बनाउँछु भनेर म त्यतिखेरसम्म पनि मेरो माइन्ड सेटअप थिएन।
अब के ठ्याक्कै टर्निङ पोइन्ट के थियो जुन कुराले चाहिँ अब सहकारीमा म फुल समर्पित भएर मेरो बल, मेरो बुद्धि, मेरो विवेक, मेरो साथीभाइ होला, नेटवर्क होला, सब लगाएर सहकारी अभियानमा म होमिन्छु भनेर कुन चिजले हजुरलाई प्रेरणा दियो?
होइन, मैले कुनै चिजको प्रेरणा भन्दा पनि मैले दायित्व फिल गरेँ नि। म सुरुवात क्रममै सेन्ट्रल एफिलिएटेड बडीको प्रतिनिधि पात्र भएर आएँ।
आउनुभयो।
त्यहाँको सर्कमटान्सेसले मलाई रोटरी क्लब तपाईँले याद गर्नुहोला थापाथलीमा, त्यहाँ यसको जेनरल एसेम्ब्ली भइरहेको थियो। त्यहाँको सर्कमटान्सेसले मलाई एउटा स्टुडेन्ट प्लस चाहिने गरेर एउटा श्रमिक आफूलाई पनि त्यो इलेक्सनसितको आकर्षणमा प्रक्रियामा गइयो, इलेक्सन कन्टेस्ट गरियो, परिणामले मलाई काम गर्ने अवसर दियो। अनि फर्स्ट टाइम म त्यत्रो फेडरेसनभित्रको आफूलाई चुनिसकेपछि मैले त्यो दायित्वबाट बाहिर जान सकिनँ म। किन पोजिसनले मलाई त्यहाँभित्र जसरी पनि के गर्यो त भन्दा साथीहरूले मलाई दिएको प्रेरणा, माया, त्यहाँभित्रका सहकारीका राष्ट्रिय सवालहरूका विषयमा मात्रै नभएर त्यो संस्था चाहिँ तपाईँको अहिले तपाईँले भर्खरै भन्नुभयो एसियाली ऋण महासङ्घसित पनि तपाईँको बिलोङ्गिङ थियो। सुरुवात क्रममा उहाँहरूले फेडरेसनलाई अलिकता स्कुलिङ गर्नुहुन्थ्यो, हुँदा हुँदै हुँदा हुँदै त्यसपछि हामी फेरि एसियाली ऋण महासङ्घमा हुँदा हुँदै वर्ल्ड काउन्सिलमा पनि एफिलिएट भयौँ। यसरी चाहिँ सहकारीको विश्व सञ्जाल, तपाईँको प्रादेशिक हिसाबले एसियाली ऋण महासङ्घसितको कुरा, नेपालभित्रको फेडरेसनको दायित्वको कारणले गर्दा अब हामीलाई केही साथीहरूले अपेक्षा गरेर नै यो पोजिसन दिए। हामीले सहकारीभित्र केही एउटा करेक्सन गर्नुपर्छ, चेन्ज ल्याउनुपर्छ भनेर सबै कुरा ब्रेक गरेर अनि यो कुरामा निरन्तर गइयो।
यो यात्रा त्यति सजिलो हुँदैन, त्यसमा सङ्घर्षको चरणहरू हुन्छ। सङ्घर्षको चरण मात्र हुँदैन, त्यहाँ आलोचनाको शिकार पनि भइन्छ। त्यति मात्र हुँदैन, चुनौतीको चाङहरू पनि चिरेर अगाडि बढ्नुपर्छ, होइन? त्यो हुँदै गर्दा सबैभन्दा बलियो चाहिँ यहाँलाई के चिजले बनायो?
होइन, अब चुनौती भनेको, आलोचना भनेको, समस्याको चाङ भनेको त हाम्रो एजेन्डा हो नि त। त्यो नै भएन भने त हामी त्यहाँ किन बसिरहनु र? त्यसलाई चिर्ने हिसाबले पनि, लिड गर्ने हिसाबले पनि, व्यवस्थापन गर्ने हिसाबले मात्रै पनि सोच्नु हुँदैन। ती हाम्रा रेगुलर एजेन्डा हुन्। तपाईँले त्यसलाई जति क्विक व्यवस्थापन गर्नुहुन्छ तपाईँलाई त्यति धेरै एजेन्डाहरू आइरहन्छन्। तपाईँले जति धेरै एजेन्डालाई छिटोभन्दा छिटो निदान गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ, त्यसलाई निर्णय गर्नुहुन्छ, अनि बल्ल त्यसले सङ्लो हुँदै जान्छ नि त बाहिरी वातावरण। बाहिरी वातावरण सङ्लो हुँदै गएपछि आकाश खुलिसकेपछिको बिहानको उज्यालो तपाईँले कसरी फिल गर्नुहुन्छ? बिहान उठ्दा उठ्दै तपाईँलाई तुवालो देख्नुभयो भने तपाईँले के सम्झिनुहुन्छ? समस्यालाई बुझ्नु हुँदैन। अवसर आयो हामीलाई, यसलाई छिटो काम गरौँ, छिटो यो चाहिँ विषयबाट निकास लियौँ भन्ने विषयमा हामी सुरुवात क्रममै लाग्यौँ। तपाईँलाई थाहा छ, हामी बुझेर नबुझेर 48को संविधान पछाडिका विषयहरू भनौँ न, एक किसिमले हेर्दाखेरि तपाईँको 47को संविधानका पछाडि 48को सहकारी ऐनको विषयभित्र पनि हामी एउटा खालको दृष्टान्त जस्तै बन्यौँ। लामो समय काम गऱ्यौँ। 74को सहकारी ऐन संशोधन भयो, त्यसभित्र पनि हामी एउटा प्रत्यक्षदर्शीका रूपमा इस्युहरूलाई हामीले पार्लियामेन्टमा हाम्रो भोइसहरू नै रेकर्ड गराउने चलन हुन्छ, त्यो काम गऱ्यौँ। महासङ्घमा गइयो त्यसैको प्रतिनिधि भएर, होइन। अहिले पछि 82को संशोधनले यत्रो प्राधिकरणदेखि लिएर नियमनकारी निकायहरू आए। सबैलाई हामीले के हो भने तपाईँले देखि पनि रहनु भएको छ, सबै हाम्रो एजेन्डा हो भन्छ नि तपाईँले। सबभन्दा पहिला स्वागत गरिस् भन्छन् साथीहरूले, हाम्रो एजेन्डा हो, स्वीकार गर्नुपर्छ। तपाईँले कुनै पनि कुरालाई फेस नगरिकन, स्वीकार नगरिकन, ट्राभल नगरिकन, यात्रा नगरिकन कसरी चिन्ने? मैले भने त अनन्तजीलाई मैले कसरी चिन्ने? फ्रिक्वेन्टली अनन्तजीसित मेरो भेट भइरहेछ, एजेन्डामा भेट भइरहेछ, इस्युमा भेट भइरहेछ, अनि मैले बुझेको छु नि त। अनि त्यसपछि यदि तपाईँको मेरो भेट हुन्थेन भने, भेट्दाखेरि कुनै विषयवस्तु हुन्थेनन् भने कहाँ त्यस्तो कन्टिन्युटी हुन्थ्यो र हुन्थेन। त्यसले गर्दा मैले त्यसलाई मेरो आफ्नो लागि ती विषयहरू अवसरहरू हुन् भनेर मैले त्यसलाई इन्जोय फिल गरेको छु।
हजुरको त्यो सुरुवाती चरणमा नै यो नेतृत्वदायी सङ्घहरूमा इन्भल्भ भएर लबिङ एडभोकेसी गर्दाखेरि त्यस्तो केही क्षणहरू याद छ जुन बेलामा हजुरहरूले जे मुद्दाहरू उठाउनु भयो त्यो चाहिँ हासिल भयो र समग्र सहकारी अभियानमा त्यसले फाइदा पुर्यायो, हजुरहरूको टिमले मिलेर अथवा हजुरले व्यक्तिगत योगदान दिएर?
होइन, अब कतिपय त्यतिखेरको राम्रो विषयहरू सबैले त्यसलाई राम्रो गर्न नसक्दा अहिले मैले कास हामीले त्यसलाई अलि कम प्राथमिकताको विषय बनाएको भए हुन्थ्यो भन्ने त भएको होला। तर मैले आफ्नो जिम्मेवारीमा रहँदाखेरि म चाहे लेखा समितिको सदस्य रहौँ, म लेखा समितिको संयोजकको भूमिकामा पनि रहेँ, सेन्ट्रल फेडरेसनको चुनावभित्र निर्विरोध हुने पात्रमध्येको हो दुई दुई पटक महासचिवको चुनाव लडियो, वरिष्ठ उपाध्यक्ष चुनाव लडियो। हामीले केही न केही कुनै न कुनै टाइममा चाहिँ इफोर्ट गरेकै छौँ। जतिखेर म लेखा समितिको संयोजक थिएँ, नेप्सकोनको रेकर्ड तपाईँले हेर्नुभयो हुन्छ, हामीले लेखा समितिको पहिलो गोष्ठी भनेर विराटनगरमा गरेका थियौँ मोरङ। लेखा समितिको गोष्ठी भनेर त्यतिखेर मलाई लाग्छ 56-57 सालतिरको कुरा हुनसक्छ, त्यो धेरै ठुलो कुरा थियो। अहिले हामी निरन्तर लेखा समितिको गोष्ठी गर्छौँ, हाम्रो चाहिने गरेर तपाईँको समिटहरू गर्छौँ।
गरिरहेछ।
अब सञ्चालक समितिको विषयभित्र हेर्दाखेरि हामी आत्मनिर्भर हुनुपर्छ भन्ने थियो। हामी आफै भाडामा लिएका संस्थाहरूमा अफिसहरूमा बस्थ्यौँ, नम्बर अफ कोअपरेटिभ थिए, ठुलो धेरै कोअपरेटिभको कुरा गर्थ्यौँ हामीले, अनि बिजनेससितको जोडिएका कुराहरू गर्थ्यौँ, एक्सटेन्सन अफिसका कुराहरू गऱ्यौँ, 39-40वटा समेत पनि एक्सटेन्सन अफिसका रूपमा हामीले काम गऱ्यौँ। लगभग 36-37 अरबको ट्रान्जेक्सनभित्र पनि गयौँ। यो सबै त के हो भने सहकारी संस्थासितको यात्राका क्रममा जोडिएका अथवा बटुलिएका अनुभव र त्यो लेभलसम्म संस्थाका साथीहरूले हामीलाई विश्वास गरेर सेन्ट्रल फेडरेसनले चाहिँ तपाईँको अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुराहरू भनेपछि गरिरहेका सबै त यी तपाईँको ब्रेक भइरहेका, तपाईँको पुनर्चाहिने गएर तपाईँको संरक्षित भइरहेका, पुनर्निर्देशित भइरहेका एजेन्डाहरू त सबै त हुन्। आज हामी हाम्रो अफिसमा आफ्नो भवनमा बस्छौँ, हामीसित आज हाम्रो आफ्नो प्रविधि छ, हालाकि त्यसको पूर्णता आफ्नो ठाउँमा छ।
यसरी फ्ल्यासब्याकमा गएर हेर्दाखेरि होइन, पहिलादेखि अहिलेसम्म के के कुराहरू चाहिँ हामीले गर्न सक्यौँ, के के कुराहरू त्रुटिपूर्ण भयो, यसलाई हजुरले रिभ्यू गर्नुभयो भने के पाउनुहुन्छ?
होइन, त्रुटिपूर्ण भनेर त मैले भन्दिनँ हेर्नुहोस्, तर हजुरहरूले त्रुटिपूर्ण भनेर भन्ने ठाउँहरू कहाँ रह्यो भने संस्थाहरूलाई पूर्ण गुणस्तर बनाएर लिएर जानुपर्छ। सबै संस्थाहरूको नम्बरलाई हामीले भोल्युम बनाएर लिएर जानु हुँदो रहेछ। संस्थाहरू चाहिँ तपाईँको गुणस्तर संस्थाहरूको नै फेडरेसन बनाउनु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ पछिल्लो पटक आएर हेर्दाखेरि संस्थाहरूमा देखिएका केही विकृतिहरू, केही चाहिँ तपाईँको अब यसलाई कसरी भनौँ, अलिअलि समस्या त भयो नि त सहकारीमा होइन, त्यस्ता खालका विषयहरूलाई चाहिँ तपाईँको हामीले टाइमली रिड्युस गर्न सकिन्थ्यो। हामीले एउटै कुरा के बुझ्यौँ भने कानुन छ सहकारीमा, बचत ऋणको छुट्टै कानुन नभएर पनि अलिकति हामीलाई गाह्रो भइरहेछ भनेर हामीले क्रेडिट युनियन एक्ट भनेर तपाईँलाई पनि याद छ। हामीले रेगुलर आफूलाई छुट्टै वित्तीय सहकारी ऐनको कुराहरू गरेर आयौँ। त्यो भयो, त्यो किन भनेको थियौँ भने हामीले छुट्टै ऐन भयो भने बचत ऋण सहकारीका लागि सुरक्षा कवच हुन्छ भनेर, अनि हामी त्यहाँभित्र काम गर्न सक्छौँ भनेर। त्यो प्राप्ति नहुँदाखेरि पनि हामीले त्यो प्रब्लमहरूलाई उजागर गरिरहँदा त मैले अघि भने 103ले तपाईँको जुन एउटा नियमन प्राधिकरणको बाटो खोल्यो 74भित्र, राष्ट्र ब्याङ्कभित्रको संशोधनले चाहिँ तपाईँको वित्तीय कारोबार गर्ने सहकारी संस्थाहरूको बाटो खोल्यो। 74मा व्यवस्थापन भएका विषयहरू आज चाहिँ कर्जा सूचनाको रूपमा भन्नुहोस्, तपाईँको स्थिरीकरण कोषको रूपमा भन्नुहोस्, तपाईँको असुली न्यायाधिकरणका कुराहरू भन्नुहोस्, आखिर त यही पोजिसनभित्र यिनले त फङ्सन गर्न थाले नि त, किन हिजो हुन सकेनन् होला त भन्दा कहीँ न कहीँ केही न केही कुराहरूमा हामीले चाहिँ अलि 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 काउन्सिलिङको पाटो कम कतै लुज गऱ्यौँ कि, यसलाई स्वच्छताभित्र हामी अडानमा राख्न सकेनौँ कि, सौदाबाजीमा गयौँ कि हामी, यो विषय चाहिँ सौदाबाजीको विषय थियो कि थिएन। हामी सहकारी संस्थालाई त सामाजिक संस्थाको परिष्कृत रूप भनेर भन्ने गरेका छौँ। यसलाई परिष्कृत दिनका लागि यसका गभर्नेन्सका विषयहरू, यसका सुशासनभित्रका चाहिने गरी विषयहरू जुन पछिल्लो पटक मनी लन्ड्रिङले जोड्यो, तपाईँले हेर्नु भएको छ, गोएमएलका कुराहरू आइरहेछन्। वित्तीय कारोबार गर्ने संस्थाहरूले जे जे कुराहरू गर्नु पर्थ्यो ती सबै कुरा त हाम्रो लागि त दृष्टान्त बनेका छन् नि त। अनि ती सबै कुराहरूलाई प्राप्ति गरेर आफूलाई चाहिँ त्यही अनुसारको विषयमा ट्राभल गराउन सक्ने खालका संस्थाहरू सबै बनाउन सकिन्छ कि, त्यसका लागि हामीले लबिङ एडभोकेसी गर्न सकिन्छ कि, त्यसलाई ट्र्याकमा राख्ने विधिभित्र हामी अलि बढी चाहिने गरेर त्यो विषयभित्र फ्लेक्सिबल भएछौँ कि जस्ता कुराहरू चाहिँ अहिले पछिल्लो पटक आफूलाई यो विषयलाई बिग्रन नदिनका लागि अथवा यसलाई चाहिँ तपाईँको आफ्नै रूपमा चाहिँ यसको एउटा यात्रा, निरन्तर यात्राको लागि अलि बढी मिहिनेत गर्नु परेको छ। यो मिहिनेत गर्नुपर्ने विषय होइन थियो, सिस्टमले चल्नुपर्ने विषय थियो, तर समय परिस्थिति काल समेतबाट पनि जोगिनु पर्दा अलिअलि आफूलाई हामीले नै राम्रो नगरेका कारणले ती राम्रो नभएका घटनाहरूलाई वास्तविक रूपमा त अहिलेको पिपुलले भने हो नि त, नभएको कुरा भने त होइन, भोगेकै कुरामा उनीहरूले आफूलाई आफ्ना डिमान्ड प्रस्तुत गरे हो। त्यसले गर्दा त्यो नेतृत्व लेभलमा जुन लेभलको हाम्रो क्वालिटी हुनुपर्थ्यो कहीँ कहीँ पुगेको रहन्छ भन्ने कुरा चाहिँ रियलाइजेसनको बाटो पनि छ।
हजुरको यात्रामा विभिन्न चरण हुँदै नेतृत्वसम्म आइपुग्दै गर्दा यहाँलाई के लाग्यो, नेतृत्व भनेको जन्मिने चिज हो अथवा नेतृत्व भनेको हरेक दिन विकसित हुने र बन्ने चिज हो?
होइन, नेतृत्व भनेको त एजेन्डाले लिड गर्ने हो नि त। तपाईँले विषयवस्तुलाई लिड गर्नुभयो भने त्यही विषयवस्तुले तपाईँको काम गरेका कारणले तपाईँलाई नेतृत्व भनिदिया हो नि त। तपाईँले आज चाहिँ भन्नुभयो नि त, मलाई चाहिने गरेर तपाईँको इम्पावर्ड चाहिने गरेर पोडकास्टको तपाईँ नेतृत्व पनि त हो नि त, लिडरलाई नेतृत्व भन्ने हो नि त, होइन र? त्यसले गर्दा चाहिँ एजेन्डालाई लिड गरेर गएको विषय भएको भएर लिडर भने होला, लिडर आफैमा नेतृत्व होला।
त्यो जन्मिन्छ कि त्यो बन्छ?
होइन नि, त्यो त आफूले देख्नु पऱ्यो एजेन्डा, अनि त्यसलाई चाहिने गरेर तपाईँको व्यवस्थापन गर्नु पऱ्यो। अर्काले आफूलाई देख्ने हो लिडर, आफूले आफूले कहाँ लिडर देखिन्छ? तपाईँलाई मैले लिडर होइन, होइन, त्यो विषय नै होइन त्यसले।
जन्मिँदै लिडर भइँदैन। ओके। यो सहकारीको नेतृत्वहरूबिच अब विभिन्न विषयगत सङ्घहरू छ आफ्नै खालको, अनि यो लबिङ एडभोकेसीको विषयमा चाहिँ सबैको आफ्नै धारणा भयो, सबै चाहिँ आफ्नो तरिकाले हिँड्छ, आफ्नो तरिकाले आउँछ, त्यस कारणले पनि हामी पछाडि पऱ्यौँ भन्ने खालको कुराहरू नै आउँछ। जसले जुन गभर्मेन्ट बढी छ, जसले कार्यान्वयन गर्नुपर्ने कुराहरू थियो, उनीहरूकोमा जाँदाखेरि एउटा जान्छ, एउटा समूह जान्छ एउटा कुरा लिएर, अर्को समूह जान्छ अर्को कुरा लिएर, होइन? बिहान एउटा मान्छे आउँछ ठिक भन्छ, बेलुका अर्को मान्छे आउँछ बेठिक भन्छ, कुन चाहिँ असली सहकारी अभियन्ता हो हामी आफै कन्फ्युज छौँ भनेर भन्ने खालको विषयहरू पनि रह्यो। पछिल्लो समय जेनजी आन्दोलनपछि सबै हामी पनि जेनजी त्यो होइन, हामी अझै नयाँ जेनजी भन्ने होइन। त्यस्तै सहकारी अभियानमा पनि कुन चाहिँ असली सहकारी अभियन्ता, कसले भनेको कुरा ठिक, यो कुराहरू कन्फ्युजन पनि भयो, जसले गर्दाखेरि चाहिँ कार्यान्वयन हुनुपर्ने कुराहरू बिचमा अल्मलिएको विषयहरू बन्यो भन्ने कुरा नै आउँछ। यसमा हजुरले कसरी हेर्नुहुन्छ यसलाई?
होइन, अब पहिला त के हो भने कमन बन्ड के हो त, सहकारीको कमन बन्ड के हो भन्ने क्लियर हुनु पऱ्यो। सहकारीको मूल्य, मान्यता, सिद्धान्त, आदर्श भन्छौँ नि हामी। हाम्रो प्रायोरिटी के हो त त्यसको, त्यो विषयमा त हाम्रो एउटै भोइस हुन सक्नुपर्छ नि त। अनि त्यो भोइसलाई कार्यान्वयन गरेर जाने विषयभित्र त को गयो र गएनले अर्थ राख्दैन नि त। जानुपर्ने जिम्मेवार निकाय जानुपर्छ, जो गए पनि त्यो निर्णय चाहिँ आवश्यक हो भने त्यसलाई निर्णय गराउने विषयभित्र आफ्नो धारणा राख्ने मात्रै होइन, त्यसलाई बटम लाइन बनाएर कार्यान्वयन गराउनुपर्छ।
उहाँहरूले भने जस्तै कि हामीभित्र एकता नभएको, अन्तर्द्वन्द्व भएको हो।
भन्दैन, एजेन्डा बलियो भयो भने एकता आफै भइहाल्छ। तपाईँलाई सानो उदाहरण दिन्छु, अध्यादेश मार्फत तपाईँको सहकारी संशोधन भयो। तपाईँ सहकारीको पनि साथी भएर भन्छु, बचतको सीमाका कुराहरू आए कि आएन? अनि बचत भन्ने बित्तिकै त हामी बचत ऋणको मुख्य कारोबार गर्ने तपाईँले भने जस्तो नेप्सकोन नै रह्यो नि त। हामी साथीहरूसित बस्यौँ, व्यवस्थापनका साथीहरूसित विशेष गरेर केही साथीहरू नेतृत्वको साथीहरू हुनुहुन्थ्यो। त्यत्रो पावरफुल सरकारले जारी गरेको अध्यादेश करेक्सन भएर जाने विषयहरू थियो र थिएन नि त। हामीले भन्यौँ प्रायोरिटाइज गरौँ, कमन बन्ड 1 2 3 4 5 बनाउँ। धेरैवटा बनाउँदाखेरि 5बाट स्टार्ट गरौँ। 5वटा हामीले प्राप्त गर्न सक्ने अवस्था हो भने 5 आयो, 5 होइन 4 मात्रै हो भने 4मा जाउँ। कुन हो त 4? एउटा हटाउनु पर्ने कुन हो? 3टा मात्रै हो भने हटाउने 2टा कुन हो? 2टा हो भने कुन हो त हटाउने 3टा भन्ने कुराको साथीहरूसित बसाएर गयौँ। सबै साथीहरूको धेरैवटा एजेन्डाहरूभित्र के थियो, बटम लाइन के भयो त भन्दा बचतको सीमा राम्रो होइन, यो चाहिँ त राम्रो होइन, यो त बिल्कुलै राम्रो होइन। हामी त्यो कुरालाई भन्यौँ बचतको सीमा हुनु हुँदैन भन्यौँ हामीले। त्यसले गर्दा उहाँहरूले हुनु हुँदैन भन्ने कुरातिर उहाँहरू तयार हुनुहुन्थेन। तर त्यसमा एउटा केही डिमार्केसन राखेर जाने कुरा भयो। बचतको सीमालाई करेक्सन गर्ने काम त भयो त, अध्यादेश आफैले करेक्सन गर्यो नि होइन। अध्यादेशलाई नै तपाईँको करेक्सन हुने भनेको त धेरै ठुलो, तर त्यसको पछाडि मास, त्यसको पछाडि लबी, त्यसको पछाडि प्रतिस्पर्धा थिएन नि त, एजेन्डा बलियो थियो। त्यसले गर्दा एजेन्डा तपाईँले बलियो बनाउनु भयो र त्यो एजेन्डा स्टेक होल्डरको लागि प्रिय भयो भने, ठिक भयो भने अटोमेटिकली त्यसलाई सपोर्ट गर्ने चिजहरू त चाहिन्छ ब्याकअपमा। तर मास लिएर गएर त धेरै मास देखाएको छौँ नि हामीले, एजेन्डा हुँदैन, मास लिएर गएर के हुन्छ र? त्यसले गर्दा हामीले कमन बन्ड के हो सहकारीको, अथवा सहकारी नभनौँ, तपाईँले अरू पनि विषय जोड्न सक्नुहुन्छ। साँच्चै हामीले अपेक्षा गरेको विषयको गुह्य कुरा के हो त भन्ने कुरा हामीले चाहिने गरेर फाइनलाइज गरेर सबैलाई यही हो अहिलेको विषय। अहिले तपाईँले हेर्नु भएको छ मुलुकमा, तपाईँले जेनजीको प्रसङ्ग ल्याउनु भयो, म अरू घटनातिर पोलिटिकल कुरा मलाई आउँदैन। परिस्थिति यस्तो भयो कि सबैको भोइसमा इलेक्सन नै पहिलो प्रायोरिटी हो भन्ने भयो कि भएन त? इलेक्सन भएको सरकार अपदस्थ भएको छ, फेरि पनि उसको प्रायोरिटी के छ? त्यही इलेक्सन छ, होइन त भन्नु। कहिलेकाहीँ त्यस्ता कुराहरू इरर हुँदो रहेछ नि त, करेक्सन गरे पनि फेरि पनि त्यो एजेन्डा त त्यत्तिकै शाश्वत हुँदो रहेछ नि त। तर हामीले एजेन्डा कमन भएन, हाम्रो सबैको स्वार्थ नबाजिएको विषय, सबैको एजेन्डा के हो त भन्ने कुरा चाहिँ हामीले अर्थ राख्छ जस्तो लाग्छ।
हजुर, नेप्सुनको नेतृत्वमा आउँदै गर्दा, अध्यक्ष बन्दै गर्दा पहिला चाहिँ निर्विरोध आउनुभयो, त्यसपछि चाहिँ अध्यक्ष बन्दै गर्दा चाहिँ चुनाव लडेरै जितेरै आउनुपर्ने स्थिति बनेको थियो। त्योभन्दा अगाडिको जुन नेतृत्व थियो अथवा हजुरको जो प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँको आफ्नै बलियो पकड भनौँ अथवा कम्फर्ट थियो होला अथवा के हो, हजुरले अब म नेतृत्व गर्छु भनेर आउँदै गर्दा त्यति सहज परिस्थिति नभएको स्थिति अथवा अरू साथीहरूले पनि तपाईँले जित्नुहुन्न होला अथवा मिलेर जाउँ अथवा चाहिँ निर्विरोध गराउँ, हजुरले अलिकति ब्याक हटिदिनु भन्ने खालको चाहिँ सुझावहरू आएको थियो अथवा चुनौती के के थियो? त्यो हजुरले जित्छु भन्दाखेरि सुरुमा क्लियर बाटो त देखिँदैन थियो होला नि त डे वानमै त।
होइन, दुईटा विषय हो। कन्टिन्युसली इलेक्सनबाटै आएको हो। सुरुमा लेखा समितिको संयोजकको कुरा जतिखेर सहकारीको नम्बर अलिक कम थियो होइन। मलाई एउटा चाहिँ के फिल थियो भने अहिलेको इलेक्सनको प्रक्रियाभित्र म पोटेन्सियल हुँ। मलाई अरूले पोटेन्सियल देख्नुभयो कि देख्नु भएन थाहा छैन, तर म पोटेन्सियल हुँ। किनभने मैले भन्दा बाहेक अरूले यो अहिले देखिएको क्रोनिक समस्याको एड्रेस गर्नै सक्दैन। समस्याको एड्रेस गरिदियो भने त मान्छे त्यहाँ किन भुलिरहन्छ र? तपाईँ कहीँ पनि अपेक्षा गर्नुहोस्, कुनै ठाउँमा जानुहुन्छ, केही विषयमा उभिनुहुन्छ, बस्नुहुन्छ, वेट गर्नुहुन्छ, तपाईँले जेका लागि बस्नुहुन्छ त्यो प्राप्ति गरेपछि किन बस्नुहुन्छ र बस्नु न? तर मैले भने तपाईँलाई, म जुन ठाउँमा लागेँ मैले लिड गर्नु पर्थ्यो। म सेन्ट्रल फेडरेसनको वरिष्ठ उपाध्यक्ष भएको मान्छे, म त्यहाँबाट बाहिर आउनु हुँदैन थियो। म बाहिर आउँथेँ भने के हुन्थ्यो भने मैले अहिलेसम्म गरिरहेका कामहरूलाई बुझ्दै बुझ्दैन थिएँ। तर आज जुन समस्याभित्र म जुधिरहेको छु, यो लेभलको समस्या त्यहाँ छ भन्ने कुरो मलाई थाहा थियो कि थिएन? मैले यो इमेजिन गरेको भए त सायद मैले आफूलाई रिथिङ्क गर्थेँ होला, अथवा अझ बढी म स्ट्रङ हुन्थ्यो होला। तर म इलेक्सन लडिरहँदाखेरि अरू सबैले मलाई तपाईँ बलियो क्यान्डिडेट होइन, त्यसमाथि पनि झन् पोलिटिकल पार्टीको चाहिने गरेर ब्याकअप तपाईँसित हेर्दाखेरि पनि कमजोर थियो, साथीहरूको नम्बर पनि कमजोर थियो, तपाईँले अलि यो अलिक बढी चाहिने गरेर तपाईँको आफूलाई चाहिने गरेर यो एक्जाजरेट गरेर जाँदै हुनुहुन्छ कि भन्ने साथीहरूले मलाई भन्नुभयो। मैले भने अब मेरो रिडिङमा चाहिँ मैले आफूलाई चाहिँ कतिखेरै पनि म फेलियर भइरहेको छु भन्ने मलाई लाग्दैन। तर अब मैले साथीहरूले मलाई क्याम्पेनिङ गर्न नसके पनि भोटिङ गर्ने कुरामा आतुर छन् भन्ने कुरा मलाई क्लियर थाहा थियो। फाइनल्ली तपाईँले देख्नुभयो, सोचेको भन्दा धेरै डिफ्रेन्सेसभित्रबाट एउटा परिस्थिति आयो नि त, होइन त? अब त्यहाँ कसरी आयो, के आयो, कतातिर आयो नजाउँ। त्यसले गर्दा मैले तपाईँलाई अहिले पनि भनेको छु, एजेन्डालाई लिड गर्ने लिडर चाहिँ तपाईँको फलोवर्सहरूले, सहयोगीहरूले, सहयात्रीहरूले खोजिरहेको हुन्छ। सबैले लिड गर्दैन कि सर। मेरो तर्फबाट उसले लिड गर्छ भन्ने बनाउन सकियो भने उसले गर्ने हो नि त, होइन कि होइन भन्नुहोस् त? त्यो चाहिँ आफैले बनाउनुपर्छ, अर्काले त बनाउँदैन।
त्यो
त्यसमाथि पनि झन् यो खालको पोजिसनलाई त मान्छेले किस्तीमा राखेर ल है भनेर चाहिँ दिँदै दिँदैन, तर त्यो काम गर्नु हो भन्ने बुझ्नुपर्छ फेरि।
त्यो नम्बर वाइज सबै चिज वाइज अब एकदम चुनौतीपूर्ण हुँदा अनि नजिकको कतैको साथीहरूले पनि ए रिथिङ्क गर्ने हो कि तपाईँ नलड्ने हो कि भनेर भन्दाखेरि मनोबल गिरेको थियो तपाईँको एकचोटि?
होइन, मलाई रिथिङ भनेको त मैले अब यो कुरा अहिले साथीहरूको अगाडि भन्नु हुँदैन। एकपटक रिपिट गरेर जाँदाखेरि के नै बिग्रन्छ र, सबैजना विन विन भइन्छ भन्नुभयो कसैले। नेतृत्व नै लेभलले चाहिँ म कमिटमेन्ट गर्छु, एकपटक रिथिङ गरौँ भन्नुभयो। मैले भने अब 4 वर्षको टाइम छ, हिजो 3 वर्षलाई 4 वर्ष बनायौँ, 4 वर्ष फेरि रिपिट गर्ने भने त 8 वर्ष भयो नि त। अनि मलाई पनि भोलि 8 वर्षको भोक जाग्ला, अनि म आज यो टाइममा छु, अर्को 4 वर्ष पछाडिको 8 वर्ष भने मेरो पोजिसन मैले काम गर्न सक्ने अवस्था आउला कि नआउला?
उम्,
अहिले नै मैले पोजिसनमा सेलेक्ट भइनँ भने त मैले अब के गर्ने त?
उम्,
मैले कोसिस गरेँ हो, तपाईँहरूले अवसर दिनु भएन, अवसर जसले दिनुभएको छ साथीले राम्रो गर्दै हुनुहुन्छ, शुभकामना भन्ने।
उम्, अँ,
किन मैले त मेरो पर्सनल विषयलाई मैले एजेन्डा बनाएको थिइनँ नि त। तपाईँले देख्नु भएको छ हामी कस्तो ठाउँमा थियौँ, आज कस्तो ठाउँमा छौँ। तपाईँ हाम्रो भेट कसरी हुन्थ्यो, आज कस्तो ठाउँमा छौँ।
उम्,
म आज जे भइरहेको छ, जो गर्नुपर्ने कामभित्रको स्टिल मैले 20% पनि काम गर्न सकेको छु भन्ने मलाई अनुभूति छैन।
उम्,
80% कहिले काम गर्ने हो?
अँ,
तर पनि मैले आफूलाई के हो भने गर्नुपर्छ, गर्नुपर्छ। परिस्थिति बन्दाखेरि आज चाहिँ स्पिड कम थियो भने भोलि स्पिड अलिक गियर बढाएर दौड्नुपर्छ, काम गर्नुपर्छ भन्यो। तर छोटो अवधिमा केही अनि तपाईँलाई दृष्टान्तहरू बताएँ नि त मैले, राष्ट्र ब्याङ्कसितको कनेक्टिभिटी, प्राधिकरणसितको कनेक्टिभिटी, असुली न्यायाधिकरणका कुराहरू, स्थिरीकरण कोषहरू लगायत सहकारीभित्रका केही विषयहरू जुन तपाईँको मुख्य कारोबारको विषय होइन, हामी आफ्नो प्रविधिको कुरा, आफ्ना कुराहरू गऱ्यौँ।
उम्,
तर यो विषय सबै विषयले प्रत्यक्ष रूपमा सदस्यहरूलाई अनुभूति भएको छैन नि त।
उम्,
सदस्यले फिल गर्ने काम गर्नु पऱ्यो नि त।
उम्,
सदस्यले वास्तवमा यो नेतृत्व परिवर्तन भएर अहिले भएको नेतृत्वको कारणले हामी चाहिँ सेफ फिल गऱ्यौँ भन्ने खालको परिस्थिति बनाउनलाई त अझ काम गर्न बाँकी छ।
उम्,
त्यसले गर्दा हामी एकदमै काम गरिरहेछौँ। रिजल्ट नआएसम्म काम देखिँदै देखिन्न।
अँ,
तपाईँले मलाई यहाँ बोलाएपछि मात्रै मैले तपाईँले भनेको चाहिने गरी यो जुन इम्पावर्ड तपाईँको पोडकास्ट भन्नु नि होइन, थाहा भयो नि त, गर्दैछु भनेको भए गर्दैछु गर्दैछु।
उम्, उम्, अँ,
गर्दा जसले पर देखिरहेको हुन्छ नि रिजल्ट, उसले मात्रै लिड गर्ने हो नि त।
उम्, उम्। ठ्याक्कै सदस्यहरूको त्यो जिन्दगीमै परिवर्तन आउने गरेर चाहिँ के के एक्सनहरू गर्नु पर्ला?
होइन, सदस्यहरूको परिवर्तन भनेको त सदस्य संस्थाहरू मार्फत काम गर्ने हो। तपाईँले आफ्नो बचतको सुरक्षा, त्यो बचतलाई तपाईँले चाहिने आफ्नो प्रोडक्टिभिटीको एरियामा लगेर इन्भेस्टमेन्टबाट ट्रान्जेक्सन भएर आएको प्राप्ति भएको बेनिफिट अनि सदस्यहरूसित जोडिएको सोसियल सेक्युरिटीका सबै प्याकेजहरूको तपाईँको इन्जोय गर्न पाउने कुराहरू, चाहे बच्चाले होस्, चाहे वृद्धले होस्, चाहे अरू खालको पाङ्गता होला अथवा अशक्तको कुरा होला, बिरामीको कुरा होला, होइन र?
उम्,
एउटा सदस्यले अभिभावक संस्थालाई फिल गर्न पाउने परिस्थिति भनेको त यो त ह्याप्पिनेस हो नि त, होइन?
उम्, उम्,
खुसीको लागि हो नि त, होइन? ती कुराहरूभित्र त सहकारी संस्थाहरू त बल्ल त सुरुवात गर्दैछ नि त।
अँ,
त्यसका लागि गर्ने हो नि त हामीले बहस पैरवी भने त। अब सधैँ हाम्रो मात्रै एजेन्डाको बहस पैरवी गरेर हुन्छ र हुन्न नि त।
अँ,
के अरे सोसियल सेक्युरिटीको डेफिनेसन गर्नु पऱ्यो हामीले।
उम्,
बेनिफिट भनेको के हो भनेर क्यासभन्दा बाहेक पनि त बेनिफिट हुन्छ नि त। बेनिफिटको विषयको हामीले अब परिभाषा गर्नु पऱ्यो।
उम्,
सदस्यहरूले इन्जोय गरेको कुराको एउटा चाहिँ तपाईँको हामीले एउटा त्यसलाई म्यापिङ गर्नु पऱ्यो नि त।
उम्। हजुर, यो नेप्सकोनको अध्यक्ष हुनु बित्तिकै होला सम्भवतः एउटा पत्रिकामा सूचना निस्केको थियो, हजुरकै नाम जोडेर एउटा सहकारी संस्थाले सूचना निकाल्यो, ऋण नतिरेको विषय थियो होला सम्भवतः, होइन?
हो,
अनि प्रश्न पनि उठ्छ नेतृत्वमा, किनकि नेतृत्व भनेको इक्जाम्पल पनि हो। यसलाई हजुरले कसरी क्ल्यारिफाई गर्नुहुन्छ?
मैले आफूले उदाहरण दिने गरेको छु। तपाईँले मलाई एउटा कुरा भनिदिनुपर्छ,
प्रसङ्ग के थियो यो खास?
जुन जुन म बताउँछु हजुरलाई। म एमएन निधि हस्पिटल भन्छौँ, महेन्द्र निधि स्वास्थ्य सहकारी संस्था दर्ताको, म त्यो संस्थाभित्रको एउटा सहकारी ऐन 74ले स्वास्थ्य सहकारीको सदस्यता दोहोरो बन्न पनि बाधा पार्दैन।
ओके। उम्, उम्,
तपाईँले ऐन हेर्नु होला। अनि म सदस्य थिएँ। सदस्य भएपछि नेतृत्व लेभलको साथीहरूले पोर्टफोलियोमा जिम्मा दिनुहुन्छ, पोर्टफोलियोमा थियो।
उम्,
त्यो संस्थाले चाहिँ गएर कुनै एउटा संस्था तपाईँले जसलाई भन्नुभयो, अब त्यो संस्थाको स्ट्याटस आज के छ तपाईँले आफैले खोज्नु होला, मैले भन्दा राम्रो हुँदैन।
उम्,
अनि त्यहाँभित्र लोनको कारोबार भएको रहेछ।
उम्,
अनि लोनको कारोबार भएपछि अनि त्यसको कुराहरू गिभ एन्ड टेकमा केही ढिलाइ भएको रहेछ।
उम्,
सहकारीको प्रक्रियाभित्र हो, नोटिस गयो।
उम्,
तर उहाँले चाहिँ त्यो प्रक्रियाभित्र म त्यसको पात्र हो कि होइन भन्ने कुराको विषय उहाँले लिनु भएन। म त्यो प्रक्रियाभन्दा पछाडि त्यहाँभित्र गएको थिएँ।
उम्,
अनि उहाँले मलाई त्यतिखेर मेरो पोजिसन देख्नुभयो, यत्रो फेडरेसनभित्र सहकारीभित्र राम्रै गरी उहाँले देख्नु भएपछि यसको नाम पनि राखिदिएपछि त यसले यसलाई अलिक बढी एक्टिभली व्यवस्थापन गरिदेला भन्ने सायद उहाँहरूलाई भोक जाग्यो होला।
उम्, उम्, उम्,
अनि आएपछि मैले हेरेँ, त्यो विषयलाई हाइलाइट गर्ने काम हाम्रै साथीहरूले गर्नुभयो।
उम्,
अनि मैले त आएको कुरालाई कोही मान्छेले तपाईँको एगेन्स्टमा आएको न्युज तपाईँले सेयर गर्नुहुन्छ, तपाईँले त्यसलाई त सकेसम्म टालटुल गर्न खोज्नुहुन्छ, मेट्न खोज्नुहुन्छ, रिक्वेस्ट गर्न थाल्नुहुन्छ नि।
उम्,
म आफैले सेयर गरेको थिएँ नि त। मैले के भनेको थिएँ भने यो निक्लेको विषय आफैमा सत्य होला, तर यो विषयसितको मेरो संलग्नता त्यति नै झुटो हो भनेर लेखेको थिएँ मैले।
उम्,
अर्को पटक उहाँले निकाल्दा मेरो नाम राख्नु भएको थियो। उहाँले पछि रियलाइज पनि गर्नुभयो, तपाईँ त्यहाँ भएको जस्तो लाग्थ्यो हामीलाई भन्नुभयो, जस्तो लागेर हुन्छ र। र आज त्यो संस्था फेरि तपाईँ आफै देख्नु भएको छ, मैले भन्नु पर्दैन नि त मलाई, समस्या पर्छ, समस्या पर्छ।
समस्या
त्यसले गर्दा कहिलेकाहीँ के हुन्छ भने त्यो विषयले मलाई टाइमली सजग नबनाइदिएको भए म सहकारीभित्रको आफ्नो पोजिसनलाई सायद
त्यो
स्पष्टीकरण दिइरहन सक्दिनँ थियो होला नि।
त्यो भनेको त्यो संस्था दुईटा संस्थाको कारोबार थियो, आन्तरिक कारोबार, हजुरको व्यक्तिगत।
स्वाभाविकले दुइटै संस्था सहकारी भए, स्वास्थ्य सहकारीमा लोनिङ गर्ने कुराहरू पनि ऐनले मान्यो, अनि सदस्य संस्था भएको नाताले केही पैसाहरू त्यो संस्थासित कारोबार गरेका थिए थियो होला, म थिएन नि त त्यहाँ, त्यसको प्रक्रियाभित्रै म नभएपछि त नभएको कुरा भन्ने नि त मैले, त्यो जति सत्य हो मेरो त्यहाँभित्रको संलग्नता त्यति नै झुटो हो भनेर भने नि त मैले, त्यो सबै कुरा भएको सत्य होइन भनिनँ मैले।
अब यो हजुर नेप्सकुनको नेतृत्वमा आइसकेपछि, अध्यक्ष भइसके पछाडिको यो समग्र सहकारी अभियानलाई त्यो माथिबाट हजुरले कसरी हेरिरहनु भएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मैले लगभग लगभग हजुरलाई समीक्षात्मक रूपमा भने समस्याहरू छन्, त्यो समस्याहरूलाई नेतृत्वले मेरो समस्या हो भनेर भन्दा पनि मैले यसको व्यवस्थापन गर्ने हो भनेर जानु पऱ्यो क्या। ठ्याक्कै पहिला चाहिँ समस्या भन्ने शब्दलाई हामीले व्यवस्थापन अथवा निकास भन्नु पऱ्यो, अनि भएको ठाउँको समस्याको विषयभित्रको लिड गर्नु पऱ्यो कि। तपाईँले आज साँच्चै भन्नुपर्दा इम्पावर पोडकास्टको कुरा गर्नु हो, यहाँभित्र समस्या होला नि त अर्काले भन्दाखेरि, तर मैले के देख्छु भने यहाँभित्र केही व्यवस्थापन गर्नुपर्ने कुरा छ भने पनि त्यो यहाँको डाइरेक्टरको हिसाबले अनन्तजीले गर्नु पऱ्यो। मैले त्यहाँभित्र समस्या देख्ने हो र त्यसको बोझ भनेको त पहिलो त तपाईँलाई पर्छ नि। हेर्दा सबैले त्यो आफ्नो कर्तव्यलाई सकारात्मक रूपमा लेन्ड गर्ने, त्यसलाई रियलाइजेसन गर्ने, परिणाममा लिएर जाने विषयहरूको अवेरनेसको कमी भयो, जो थुप्रिएपछि त्यो के देखियो त? समस्या देखियो। व्यवस्थापन गर्न नसकेपछि त्यो के देखियो? समस्या देखियो। त्यसले गर्दा चाहिँ हामीले माथिबाट हेरिरहेको छौँ, हामीले भनिराखेका छौँ, पहिलो कुरो त नेप्सकोनसित एफिलिएटेड संस्थाहरू हुनु पऱ्यो, त्यसलाई हामीले गुणस्तरताको कुरा अघि गरेँ मैले तपाईँलाई, ती संस्थाहरूलाई राम्रो बनाउनुपर्छ। अनि दोस्रो कुरा चाहिँ ती संस्थाप्रतिको हाम्रो ट्रान्जेक्सनको विषयलाई हामीले हेर्नुपर्छ, त्यो ट्रान्जेक्सन सेक्योर्ड हुनुपर्छ, सुरक्षित हुनुपर्छ। हामीले इन्भेस्टमेन्ट गरिया हुन्छ, त्यो इन्भेस्टमेन्ट गर्दाखेरि हाम्रो चाहिँ कहीँ पनि कुनै पनि स्वार्थ बाजिनु हुँदैन। स्वार्थ बाजिएर गएर पैसा आएन भने त भोलि त त्यो पैसा त आउँदैन, आउँदैन नि त। त्यस्ता खालका केही विषयहरू हामी अहिलेदेखि होइन नि त, लामो समयदेखि भइरहेका विषयहरू भएको भएर व्यवस्थापन गर्नुपर्ने कुराहरू धेरै बाँकी छ, धेरै गरिरहेको पनि तपाईँले देख्नु भएको छ, धेरै बाँकी छ। ती सबै कुराहरू के हो भने व्यवस्थापन गर्न सकिने एरियाभन्दा बाहिर होइन, व्यवस्थापन गर्न सकिन्छ। अब त्यसमा एकाध केही त्यस्ता विषयहरू छन् जसलाई कानुनी प्रक्रिया नै तपाईँको अवलम्बन गरेर भए पनि बचतकर्ताको बचत सुरक्षित गर्नलाई त कर्जालाई असुली गर्ने कुराको स्क्रु पनि त्यत्तिकै टाइट गर्नु पर्यो, जुन हामीले गरिरहेको छौँ।
पछिल्लो समय अब लगातार रूपमा एक खालको समस्या आयो, सहकारी संस्थाहरूमा सङ्कट आयो होइन, सङ्कट सबै खालकोमा आएको छ, एउटै यही विषयगत संस्था भन्ने छैन, सबैमा चाहिँ आफ्नै खालको समस्या आयो। अनि जो नेतृत्वमा हुनुहुन्छ आफ्नो विषयको मात्र जवाफ दिने भन्ने कुरा पनि छैन, यहाँ त जसले जसलाई पनि सहकारीको नेता भनिसकेपछि एक खालको जवाफदेहिता खोज्ने स्थितिहरू बन्छ, अथवा यो चाहिँ मेरो मेम्बर क्षेत्रभित्र पर्दैन बाहिरी हो भन्दाखेरि पनि सबै बचत ऋणको पनि केही एन्सरहरू खोज्ला होइन, त्यसलाई हजुरले कसरी हेर्नुहुन्छ?
होइन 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 होइन, मैले अघि भनेको कुरा हजुरले अलिक फरक बुझ्नुभयो। बाहिरी नेतृत्वको हिसाबले त्यसलाई अनरसिप नलिने भनेको मैले होइन, तर पहिलो जिम्मेवारी कसको भने नि, अमुक कुनै एउटा संस्थाभित्र समस्या छ, त्यो संस्था प्रकृति मिल्छ बचत ऋण हो, त्यो हामीसित एफिलिएटेड पनि छैन, त्यो संस्था जान्दा पनि जान्दैनौँ, त्यो संस्थाले ती सबै कुराहरू गभर्नेन्स भन्ने कुरासित उसलाई मतलब पनि छैन, अनि हामीले गर्नु हुँदैन गर्नु हुँदैन भनिरहेछौँ, टेर्दा पनि टेर्दैन।
छैन।
अनि फेरि त्यतिखेर त सोलिडारिटीको हिसाबले हामीले त्यो कुरालाई त एड्रेस गर्दाखेरि हाम्रो भनेका छौँ नि त, तर रेस्पोन्सिबिलिटी लिने भनेको त फेरि परिणामलाई व्यवस्थापन गर्न कहाँ थाप्न जाने हो नि त।
ओभरअल सोलुसन चाहिँ अब कसरी देख्नुहुन्छ?
सम्बन्धित संस्थाको सदस्यको समस्याको समाधान सम्बन्धित संस्थाको लिडरबाट सुरुवात गर्नु
को त्यो लिडरबाट सुरुवात गर्नु पर्यो।
थोरै परिणाम। तपाईँलाई मैले नाम लिँदाखेरि अप्ठ्यारो होला भनेर धेरै संस्था छन् नि त है।
धेरै छन्।
बचतकर्ता पनि त्यत्तिकै दोषी होलान्, कर्जा लगेका पनि त्यत्तिकै दोषी होलान्, कर्जा लाने अवसर धेरै कमले पाउँछन्। तपाईँको व्यवस्थापनका साथीहरू र तपाईँको त्यसका प्रमोटरहरू भनौँ न, सहकारीका पनि प्रमोटर भन्ने चलन रहेछ तपाईँको होइन, त्यस्ता साथीहरूको पनि कुरा होला। त्यसले गर्दा ती विषयहरूलाई हामीले होइन, हामी जिम्मेवार हुनुपर्छ। म यति मात्रै भन्न सक्छु, समस्याप्रति अभियानको नेतृत्व जिम्मेवार हुनुपर्छ र त्यसलाई सर्ट आउट गर्नका लागि त्यो भोइस तलसम्म चाहिने गरेर रुटसम्म पनि जिम्मेवार बन्नुपर्छ है। हामी जिम्मेवार बन्नुपर्छ, यो हाम्रो कर्तव्य हो, यो समस्या हाम्रो हो, हामीले मात्रै समाधान गर्न सक्छौँ, किनभने हामी सदस्यका नेतृत्व हौँ। समाधान गर्नका लागि सदस्यले हामीलाई यो ठाउँमा दिएका हुन्। यो भाषा त बोल्न सक्नु पर्यो
यो समस्याको समाधान गर्नु चाहिँ अब एउटा प्रारम्भिक संस्थाको सदस्य होला, संस्था होला, सङ्घ होला अथवा नियमनकारी निकाय होला। नियमनकारी निकाय पनि फेरि यसमा पनि आफ्नो जिम्मेवारी क्लियर नभएको अथवा थुप्रै नियमनकारी निकाय भएको भन्ने कुराहरू पनि भएको छ। त्यो बिचमा समन्वय नहुँदाखेरि समस्या अझै टाढा गएको कि भन्ने कुराहरू नै आएको छ।
होइन, त्यसलाई सैद्धान्तिक हिसाबले हेर्नुपर्छ।
यसलाई के हेर्नुहुन्छ हजुर?
संरचना कति धेरै भयो भन्नेतिर जानु हुँदैन। हामी नियमनकारी निकायभित्र हामी उहाँहरूले जारी गरेका विषयभित्र हामी प्रतिबद्ध छौँ कि छैनौँ विषय त्यो हो नि त, होइन र? तपाईँले बागमतीबाट आउने जल कुन धारोबाट बग्छले अर्थ राख्छ र? तपाईँलाई कुन धारोबाट आफूलाई प्रयोग गर्न कम्फर्ट हुन्छ त्यहीँ प्रयोग गरे भइगयो नि। जल त जल हो नि त, बागमतीको जल हो नि त। ए यो मेरो पर्दैन म पर जान्छु भनेर त्यो विषयमा लानु पर्दैन कि जहाँ भए पनि तपाईँ ओतिनु पऱ्यो। पानी आयो बेला ओतिने ठाउँमा ओतिनु पऱ्यो। होइन म ओतिन्न म भिज्छु भन्न पाइन्न। तपाईँ भिजेको विषयले त हामीलाई समस्या हुन्छ नि त। म बिग्रन्छु भनेकाले त आज समस्या भयो भने त मलाई के मतलब, म जे हुन्छ हुन्छ, त्यस्तो गर्न पाइँदैन। एउटै एजेन्डामा, एउटै सिद्धान्तमा, एउटै चाहिने गरेर तपाईँको विषयमा हामी हिँडेपछि त मैले अघि सुरुमा भने नि कमन बन्डको कुरो त हुनु पऱ्यो। गर्दा सहकारीभित्र म पृथक हुँ, मैले सबै कुरा मान्नु पर्दैन भन्ने कुराले त यहाँ समस्या भयो नि त। त्यस्तो गर्न पाइँदैन
ठ्याक्कै यो समस्याको समाधान गर्नको लागि कुन कुन निकायहरूले चाहिँ समन्वय गरेर सोलुसन निकाल्न सक्छ?
होइन। सोलुसन निकाल्ने भनेको त कानुनले निकाल्ने सोलुसन कानुनी निकाय हो। समस्याको पहिचान गराएर त्यसलाई करेक्सन गराउन खोज्ने भनेको जसलाई हामी नियमनकारी निकाय भन्छौँ उसले हो, होइन? पालना गर्ने आफैले हो, निर्णय गर्ने आफैले हो, कर्जा लगेकाले आफैले तिर्नु पऱ्यो, बचत लगाएको बचत कर्जाको ऋण ल्याएपछि फिर्ता गर्नु पऱ्यो। सबैका उत्तिकै ड्युटीहरू इफेक्टिभ छन्। अब हामी कानुनी दायराभित्र गएर सजायको रूपमा हामी आफू सुध्रन चाहन्छौँ। नियमनकारी निकायले पटक पटक चाहिने गरेर हामीलाई ताकेता गरेर हामी त्यो विषयभित्र चाहिँ प्रेसरमा हामी आफूलाई करेक्सन गर्न चाहन्छौँ। आफूलाई सुशासनमा राखेर, ट्रान्सपरेन्स राखेर, सहकारीका मूल्य मान्यता सिद्धान्तसित आफूलाई अभ्यस्त बनाएर आउने परिणामसित हामी सँगै इन्जोय गर्न चाहन्छौँ। त्यो त रेस्पोन्सिबल लिडरले आफूलाई कुन विषयभित्र आफूले इन्जोय गर्ने, कसैले कानुनमै इन्जोय गर्न खोजिरहेको हुन्छ तपाईँ देख्नुहुन्छ त्यो खालको, कसैले आफूलाई नियमनकारी निकायभित्र इन्जोय गर्न खोजिरहेको हुन्छ। एउटा साधु क्याबिनेटमा बसेर इन्जोय गर्नुभन्दा आफूलाई चाहिँ तपाईँको एउटा आश्रममा बसेर इन्जोय गर्न राम्रो मान्नुहुन्छ नि त, होइन? चोइस आफ्नो। तर जेमा बसिन्छ त्यसको मूलभूत दायित्वबाट कोही पनि पन्छिन पाइँदैन। पन्छिँदाखेरि सम्बन्धित निकायले पनिस गर्छ, पनिसेबल रूपमा निकास निकाल्नुपर्छ। ए उसलाई कारवाही गर्न पाइँदैन भनेर हामीले भनियो भने हामी सहकारीको मूल्य मान्यता सिद्धान्त भनेका चाहिँ छौँ, आत्मसात गरेका छौँ। आवश्यकता अनुसार अन्तिम बिन्दु भनेको कानुन पनि लाग्छ, आकर्षण हुन्छ।
हजुर नेप्सकोनको नेतृत्वमा हुनुहुन्छ। नेप्सकोनको पनि पछिल्लो समय एउटा न्युज बाहिर आएको थियो, सञ्चालकहरूले कर्मचारीलाई कुट्दै हिँड्छ, दादागिरी देखाउँछ भन्ने खालको प्रसङ्ग पनि आयो। यो ठ्याक्क सुन्दाखेरि हजुरलाई कस्तो महसुस भयो एउटा कुरा? अनि यो चाहिँ नीतिको ग्याप थियो त्यहाँ अथवा मान्छेको नियत खराब थियो, के लाग्यो हजुरलाई?
तपाईँलाई के लाग्छ नेप्सकोनको सिद्धान्त होला र त्यो, होइन?
हजुर।
नेप्सकोनमा आउनुभएको सञ्चालक पनि एउटा ठाउँबाट आउनुभयो, नेप्सकोनमा रहनुभएको सञ्चालक के अरे कर्मचारी पनि एउटा ठाउँबाट आउनुभयो। नेप्सकोनको कुनै पनि स्कुलिङभित्र, कुनै पनि विद्याभित्र, कुनै पनि चाहिने गरेर विषयभित्र त्यो खालको एक्टिभिटिज गर्ने भनेर स्पेस राखेका छौँ र हामीले।
तर पनि फेरि हामी कहाँ घटना घटेपछि त्यसको निकास निकाल्नुपर्छ।
उम्।
हामीले निकास निकाल्यौँ।
व्यक्तिगत रूपमा हजुरलाई कस्तो फिल भयो त्यो बेला?
मैले भने म निकास निकाल्नुपर्छ, म आफै गएँ नि त होइन, गएँ, मैले कुरा गरेँ साथीहरूसित।
अँ,
अहिले हामी छलफल गरिरहेछौँ नि त होइन।
उम्,
तपाईँमा अनायासै फरकपन आयो भने, ममा फरकपन आयो भने क्यामेरा त रेडी छ नि त, यही हो नि त कुरा होइन।
उम्, उम्,
तपाईँले रियलाइज गर्नुभयो भने, मैले रियलाइज गर्ने हो भने हामी एउटा खालको सानो रिहर्सल हो कस्तो देखिँदो रहेछ भनेर हामीले कमेन्ट्री बनाएको भन्दा पनि त टुङ्गिन्छ नि त होइन।
उम्,
दुवैजनाले भोलिपल्ट गएर तपाईँको प्रहरीमा मिलापत्र गर्नुभएको छ, सकिएको हो त।
उम्, उम्।
बरु मिडियाको साथीहरूले त्यसलाई के गरिदिनु भत्तो त भन्दिनँ मैले, उहाँहरूलाई त्यो मिलापत्र गरेको सूचना थिएन होला, जे देख्नु हो त्यही पठाउनु।
एक्जाजरेट गरे? के हो?
त्यो किसिमको दाबी त तपाईँको पक्ष विपक्षले क्लेम गर्नु पऱ्यो नि त होइन। त्यसको विषयको हो त।
उम्, उम्,
घटना नघटेको होइन, घटना घट्यो, नघट्नुपर्ने घटना घट्यो, तर त्यो घटना नियोजित प्लानिङ योजनाबद्ध घटना थिएन,
उम्, उम्,
परिस्थितिजन्य विषय थियो। हामीले त्यसलाई एड्रेस गऱ्यौँ।
उम्,
एड्रेस गऱ्यौँ भनेर हामीले स्टेटमेन्ट जारी गर्न ढिला गऱ्यौँ। बिचमा साथीहरूले त्यसलाई सतर्कतापूर्वक केही आफ्ना कर्महरू गर्नुभयो, जसले सिङ्गो अभियानभित्र नेप्सकोनमा यस्तो घटना घट्यो भनेर तपाईँले मलाई उदाहरण दिन पाउनु।
उम्, उम्। होइन, त्यो घटनाहरू कहिलेकाहीँ घटना भन्ने चिजै यस्तो हो कि त्यो आकस्मिक घट्छ, कसैले प्लान गरेर इन्टेन्सन गरेर हुँदैन क्या।
एउटा सहकारीभित्र मिडिया सेक्टरको साथीसित पनि मेरो आग्रह छ, सहकारी कर्मीसित जोडिएको मिडियाको साथीहरूले यो घटनालाई तथ्यपरक तरिकाले अलि विश्लेषण गरेर एक दिन पछि दिँदाखेरि पनि राम्रै हुन्छ भनेर धैर्य गरिदिएको भए यति धेरै चाहिने गरी यो विषयभित्र नेप्सकोनमा यस्तो हुँदो रहेछ, कहाँ कहाँ भएको छ यस्ता कुराहरू थाहा पो नभएर होइन र,
उम्, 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 उम्,
होइन भन्नु त।
अँ,
धेरै ठाउँमा धेरै घटनाहरू, धेरै कुराहरू, धेरै नराम्रा कुराहरू भएको छन्।
अँ,
हामी कहाँ पनि भयो, हामी कहाँ हुन नहुने कुरा भयो, म त्यसलाई हुन भनेन। मिडियाले ल्याउनु भयो, मैले एकदम मिडियाले अतिरञ्जित गर्नु हो भन्ने नि त मैले।
उम्,
मिडियालाई हामीले यसको विषयमा एउटा खालको प्रक्रियामा नेप्सकोन गइसक्यो, हजुरहरूले यसलाई चाहिने गरेर अलिक सपोर्ट गर्नुहोस् है हामीलाई, त्यसको घटनालाई बरु सपोर्ट गर्ने तरिकाले जानुहोस्। एज ए अध्यक्ष मैले भन्न भ्याइनँ होला, मैले पनि भन्नलाई एउटा प्रक्रिया पुरा गर्नुपर्छ, मिटिङ बस्नुपर्छ होइन।
उम्, अँ,
एउटा सञ्चालकसित एउटा कर्मचारीसित जोडिएको विषय थियो, ढिलो भयो होला।
उम्,
त्यसपछि त भोलिपल्ट पर्सिपल्टदेखि त त्यो कुरो आएन नि, आएन होइन नि त।
उम्, अँ,
घटना थियो भने त आइरहन्थ्यो नि त।
उम्,
त्यसले त मैले भने हामी दूरदर्शितापूर्ण तरिकाले व्यवस्थापन गरेका छौँ, चातुर्यतापूर्ण तरिकाले व्यवस्थापन गरेका होइन।
उम्,
त्यसको निकास दिने गरी हामी व्यवस्थापन गरेका छौँ, टालटुल गर्ने गरी गरेका होइन।
उम्, उम्,
त्यति फरक हुन्छ।
अँ। त्यो अध्यक्षभित्रको एउटा मानव हुन्छ, ह्युमन बिङ, त्यसमा एउटा महसुस हुन्छ क्या, कस्तो महसुस भएको थियो, कतिको दुःख फिल भएको थियो अथवा के भएको थियो, त्यो दिमागले कहिलेकाहीँ दिलले
होइन, मलाई त्यस्तो पनि थिएन। मलाई यो मैले एउटा यो भोग्न बाँकी थियो, यो पनि भोगेँ।
के
मेरो लागि भोलि बिहान अनुभव सेयरिङ गर्ने विषय बन्यो भन्ने भयो।
अँ,
तर हामी राम्रो व्यवस्थापन गऱ्यौँ। राति लेट भएको थियो दिउँसो, स्टाफको व्यवस्थापन राति नै गऱ्यौँ।
उम्, उम्,
केही सामान्य विषयहरू थियो भने पनि चेक जाँच गर्ने काम राति नै गऱ्यौँ।
उम्,
भोलिपल्ट गएर साथीहरू बसेर आफ्नो एकअर्काले रियलाइजेसन गर्नु, मिलापत्र गर्नु, अफिस स्मुथली चलेको छ।
उम्, उम्,
त्यो अफिस चलेको छ, सबै कुरा भयो भन्ने मेटियो भनेको छैन मैले।
उम्, उम्,
त्यसका घाउहरू छन्, त्यो घाउहरूलाई तपाईँको टाटा पनि नबस्ने गरी, के डाम पनि नबस्ने गरी पूर्ण रूपमा चाहिने गरी त्यसको चाहिने गरी तपाईँ क्लियर गर्ने गरी हामी लागेका छौँ।
उम्, उम्,
धेरै छिटो त्यो विषयमा म आफै गएर भेटेर आएको छु साथीहरूलाई।
उम्, उम्। साथीहरू सबै कर्मचारीहरूको एकैचोटि मनोबल गिरेको जस्तो कुराहरू नि बाहिर आएको थियो, के काम गर्नु।
स्वाभाविक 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 स्वाभाविक। घटनाको परिस्थितिलाई जसरी हामीले त्यहाँ प्रस्तुत गरेका छौँ त्यसले त आउँछ नि त सर, आउँछ नि।
उम्, उम्, उम्,
राम्रो होइन, मैले भने नि त त्यो राम्रो होइन, राम्रो होइन।
अँ।
त्यो चाहिँ नेतृत्व लेभलमा बसेको कारणले जतिसुकै जे भए पनि स्टाफले एक झापडै हाने पनि म नेतृत्वमा हुँ भनेपछि म सञ्चालक, म अध्यक्षले एकछिन चाहिँ सुन्नुपर्छ, आउँछ नि, सुन्नुपर्छ।
कर्मचारीको त्यो बेलामा उम्,
मैले यसलाई झापड हानिहालेँ भनेर पछि त हुने ठाउँ पनि त दिनु पऱ्यो नि त। तपाईँले मलाई उदाहरण दिनुभयो नि त, पेपरमा आयो, छापियो, मैले नै त्यो न्युज सेयर गरेँ, लेख्ने मान्छेलाई पनि पीडा, छाप्ने मान्छेलाई पनि पीडा।
उम्, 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 उम्,
म त दुखी थिइनँ, मैले त सेयरै गरेको थिएँ। साथी हो है, ल मैले प्रश्न भने उहाँलाई, घटना शाश्वत होला, तर म त्यहाँ भएको कुरो त्यत्तिकै गलत कुरा हो भने यस्तै कुरा त हो नि।
उम्, उम्। त्यो बेला समग्र कर्मचारीको टिमको त्यो आँखाले के बोलिरहेको थियो होला त्यो बेला, के अपेक्षा केही?
दुईवटा कुरा हुँदो रहेछ। क्लास भन्छौँ नि हामी, तपाईँले कुनै कुनै बेलामा ब्लू र तपाईँको चाहिने गएर व्हाइट, कुनै बेला तपाईँले बुझ्नुभयो होला है, श्रमिक आन्दोलनभित्रका यी एउटा चाहिँ तपाईँको के भन्छ विषयहरू हुन्, टुल्सहरू हुन्। स्वाभाविकले एउटा साथीलाई एउटा सञ्चालकको कारणले कमजोर बन्न परिरहेको कुराले त भोइस त आउँछ नि त।
कतिपय कुराहरू मुखले नबोलेको।
अध्यक्षले यो विषयमा कसरी निर्णय गर्छ, अध्यक्ष यो कुरामा अब टेस्टमा पर्ने भयो, परीक्षणमा पर्ने भयो, कस्तो निर्णय दिन्छ त भन्ने कुरा थियो नि त। निर्णय दिइसकेपछि त आयो नि त। त्यसले गर्दा मैले स्टार्टिङदेखि तपाईँसित एउटै कुरामा छु म। तपाईँले उठाएको एजेन्डा, तपाईँले गरेको निर्णय, तपाईँले गरेको निर्णयबाट आएको परिणाम, त्यो परिणामसित जोडिएको सदस्यभित्रको इन्जोय, यिनी कुरा हुन् नि त। योभन्दा पर त जाँदैन।
सहकारी क्षेत्रको यो नकारात्मक ब्रान्डिङ भइरहेछ नि, सहकारी भन्ने बित्तिकै मान्छेले अहिले त्यति सुन्नु नचाहने आम जनताले चाहिँ यो हुँदैन भन्ने खालको यो महसुस गर्दै गर्दा यसमा हरेक सहकारी दोषी छन् अथवा केही गलत नियत भएका सहकारी दोषी छन्?
होइन, सहकारी त कोही पनि दोषी छैनन्। सहकारीभित्र आफूलाई नेतृत्व थापित गर्ने गैर सहकारी मनोवृत्तिका केही साथीहरू दोषी मात्रै भन्दैन, उहाँहरूलाई आज ग्रेट पश्चाताप भएको छ। म हिजो त्यहाँ गएँ, हिजो त्यहाँ रहेँ, मैले हिजो त्यो गरेँ, त्यो विषयले मलाई आज पोलिरहेछ भनेर ग्रेट पश्चाताप भएको छ। सहकारी संस्था आफै मात्र दोषी छैन।
त्यसलाई हामीले कसरी रेखाङ्कन गर्ने, यसले गरेको ठिक थियो, यसले गरेको बेठिक थियो भनेर गर्दै गर्दा
सदस्य सन्तुष्टिमा राख्न सक्नु भएको छ भने तपाईँ इभ्यालुएट हुनुभयो, तपाईँले एउटा लेखाङ्कन गर्नुहोस्। सदस्य तपाईँप्रति जहिले पनि जाइ लागेको अवस्था छ, दुखी छ भने म सहकारीको व्यवस्थापन गर्ने, सहकारीको नतिजा दिने कुरामा कहीँ न कहीँ म चुकेछु भन्नु पऱ्यो भन्ने आफूलाई प्रोटेक्सन गरेर हिँड्नु पऱ्यो।
करेक्सन गर्नु पर्ला है।
करेक्सन गर्नु, करेक्सन गरेर कहाँ सुख पाइन्छ सर? सुरक्षित पनि हुनुपर्छ आफू पनि। आक्रोशित मान्छेले त जाइ लागेको रहेछ नि त, देख्नु नि त। गलत गरेपछि आउँछ कहीँ न कहीँ त्यसको एउटा अवजस आउँछ।
कन्क्लुजन सहकारी क्षेत्र आफै खराब होइन भन्ने हो?
आफै खराब होइन, सहकारी क्षेत्र खराबै होइन, कन्क्लुजन खराबै होइन।
खराबै होइन।
सहकारी क्षेत्र मात्रै होइन, शाश्वत सत्यभित्र भएका कुनै पनि एजेन्डाहरू त केही पनि खराब होइन। त्यसलाई सञ्चालन गर्ने प्रक्रिया, त्यसमाथिको चाहिँ आफ्नो त्यसलाई हामीले बुझ्ने चाहिने गएर हाम्रो सोच, मेरो भन्छौँ नि त त्यो सोच, र त्यसलाई हामीले चाहिँ परिचालन गर्ने हाम्रो चाहिने गएर तपाईँको के भन्ने त्यसलाई चाहिने गएर त्यो व्यवहार, र त्यससित हामी आसक्ति हुने हाम्रो चाहिने गएर तपाईँको नेचर, स्वभावले त्यसलाई अप्ठ्यारो पारे हो नि त।
अब यो सहकारी र राजनीति अछुतो छैन। सहकारी राजनीति अहिलेको दिनमा इन्टरलिङ्क छ। हजुर एउटा राजनीतिक पार्टीमा आबद्ध हुनुहुन्छ र सहकारी र राजनीति बिचको सम्बन्धलाई हजुरले कसरी हेर्नुहुन्छ?
होइन, मैले मेरो आफ्नो इस्युमा पनि मैले त्यतिखेर भनेको थिएँ, राजनीतिसितको तपाईँको स्ट्रेन्थ भनौँ न, तपाईँसित भएको स्ट्रेन्थ, कार्यकुशलता सहकारीलाई बलियो बनाउनलाई, प्रवर्धन गर्नलाई, सफल बनाउनलाई, नतिजामुखी बनाउनलाई प्रयोग गर्नुपर्छ राजनीतिभित्रको तपाईँको स्ट्रेन्थ, पावरलाई। तर सहकारी मार्फत तपाईँको मेरो राजनीति सफल बनाउँछु भन्नुभयो भने त के हो त प्रायोरिटी? सहकारी राजनीतिमा होइन भन्नु। आज समस्या के छ त भन्दा फल्नु सहकारीमा अनन्तजी अध्यक्ष हुनुहुन्छ, अनन्तजीको अध्यक्षताभित्र 2000 सदस्य छन्। ती 2000 सदस्य पक्कै पनि अनन्तजीका 1500-1600 त अनन्तजीलाई सोधेर राजनीतिक विषयभित्र मलाई कहीँ पऱ्यो भने सपोर्ट गर्छन्। म अनन्तजीलाई इन्ट्याक्टमा राखेँ भने मेरो त्यो 1600-1700को विषय त बिन्यो। अनि तपाईँले त्यही भोइसभित्र ठिकै हो उहाँलाई म मेरो 1600-1700 चाहिँ भनिदिनु भयो भने तपाईँले सहकारीभित्र नेतृत्व गरेको कुरा मिलेन। तपाईँले भन्नु पर्यो के त भन्दा सहकारीभित्र समस्या छन्, त्यो समस्याको समाधान नीतिगत तरिकाले व्यवस्थापन गर्नुपर्छ। नीति भनेको चाहिँ नि गएर राजनीतिक दलहरूले बनाउने हो, कानुन भनेको। तपाईँले कानुनभित्र यी कुराहरू एड्रेस गर्ने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ भने सहकारीका साथीहरूसित मैले यो विषयभित्र छलफल चलाउँछु, हाम्रो लागि कालान्तरमा गएर यी कुराहरू एड्रेस हुन सक्छन्। उहाँ मैले बुझ्दाखेरि हिजोको सकारात्मक सोचकै साथी हुनुहुन्छ जो अहिले नेता बने पनि तपाईँ त्यसरी जानुभयो भने त तपाईँको दोष पनि रहेन, उहाँको जिम्मेवारी पनि बढ्यो नि त, के होइन भन्नु त?
अहिलेको अवस्थामा चाहिँ राजनीतिले सहकारी क्षेत्र बिगारेको हो अथवा सहकारी क्षेत्रलाई सशक्त बनाउनु राजनीति चाहिँ चाहियो, कसरी जोडिरहेछ?
होइन होइन, हामी सहकारीका साथीहरूले राजनीतिक क्षेत्रका नेतृत्वहरूसित आश्रय सपोर्ट खोज्छौँ नि, अनि हामी छाया पर्छौँ क्या। राजनीतिको ठाउँमा हुनु पऱ्यो, सहकारी सहकारीको ठाउँमा हुनु पऱ्यो, इस्यु बेसमा सम्झौता गर्नु पऱ्यो, इस्यु बेसमा यात्रा गर्नु पऱ्यो। सँगै हिँड्यो भने पनि एजेन्डा त फरक लिएर हिँड्न सक्नु पऱ्यो नि बाबा। मैले अघि तपाईँलाई उदाहरण, तपाईँले राम्रो गरी उदाहरण भनिसकेँ नि तपाईँले, त्यसले गर्दा
सहकारी क्षेत्र राजनीतिको शिकार भएको छ कि छैन अहिलेको परिस्थितिमा?
मैले भएको छैन भनेर तपाईँले मान्नुहुन्छ? भन्नु न, मैले भएको छैन भनेर तपाईँ पत्याउनुहुन्छ? र तपाईँले पत्याउनु भयो, तपाईँले हामीलाई सुनिरहेकाले पत्याउनुहुन्छ? यसरी भएको छैन भनेर हामी चरितार्थ बन्न सक्नु पर्दैन। त्यो क्षमता मसित यतिखेर छैन। म आफू मात्रै भन्न सक्छु, जिम्मा लिन सक्ने अवस्था छैन।
यो राजनीतिक हस्तक्षेप बिना विशुद्ध टेक्निकल व्यक्तिहरू सहकारीको नेतृत्वमा आउन सक्छ कि सक्दैन यही सिस्टममा?
आयो भने त सबभन्दा हामीले अहिलेसम्म खोजेको विषय यही त हो नि, टेक्निकल लिडरसिपमा आएर टेक्निकल टुल्स अथवा त्यसको विधिलाई दृष्टान्त बनाएर अनि सामाजिक संस्थाको परिष्कृत रूप जुन सहकारी भनेका छौँ त्यो काम गरिदियोस् भन्ने चाहना हो नि त हाम्रो। तर अब धेरै कम साथीहरू त्यस्तो खालको साथीहरू सहकारीमा रहनुभयो जसले महत्त्वपूर्ण योगदान गर्नुभयो। धेरै साथीहरू रहनुभयो, महत्त्वपूर्ण गर्नुभयो, तर योगदानको रूपमा उहाँहरूले आफूहरूलाई बुझ्न सक्नु भएन नि त, होइन? अरूले योगदान गर्यो यसले भन्ने भयो त। कति लिडर भयो होला तपाईँ अन्दाज गर्नुहोस् त। तपाईँले भनेकै सहकारीका नम्बरभित्र तपाईँले बचत ऋण सहकारीभित्र 14,000 सहकारी भन्नुहुन्छ, 14,000 सहकारीका 14,000 अध्यक्ष, 14,000 उपाध्यक्ष, 14,000 सचिव, 14,000 के जाति, कति भयो? तपाईँको काउन्टेबल नम्बर लिडर भयो नि त। सबै लिडर त्यही हो र होइन नि त, त्यहीँभित्रबाट लिडर आउनुपर्छ।
राजनीतिले सहकारी अभियानको सहारा लिएर अगाडि बढ्न खोजे हो र सहकारी राजनीतिको शिकार भएको हो?
मैले भनिसकेँ त, सहारा आफ्नो नेतृत्वको लागि पार्टी विशेषमा अलायन्समेन्ट गरेर आफूलाई नेतृत्वमा परिचित गराउन खोजेको कुरा त तपाईँले देख्नुभयो नि त। तर त्यो दीर्घकालीन हुँदैन, मैले भने नि त दीर्घकालीन। तपाईँले आफ्नो एजेन्डा रेज गर्नै सक्नुपर्छ। पार्टीको एजेन्डा सहकारीभित्र ल्याएर तपाईँले म नेतृत्व बन्छु भन्नुभयो भने त पार्टीले त्यो एजेन्डालाई त उसले चाहँदा प्लस गरिदिन्छ, उसले नचाहँदा माइनस गरिदिन्छ। तपाईँ कहाँ रहनुभयो त्यहाँ?
एसियाली ऋण महासङ्घमा हजुर त्यसमा चयन हुनुभएको छ, निर्वाचित हुनुभएको छ, रिसेन्टकै कुरा हो यो।
निर्वाचित भएँ। परिणाम अहिले आयो, कसरी आयो परिणाम भने तपाईँले थाहा पाउनुपर्छ, साथीहरूलाई कन्फ्युज गर्नुहुन्न। हामी इन्डोनेसियामा जेनरल एसेम्ब्लीमा थियौँ, त्यहाँबाट एउटा चयन प्रक्रिया भयो, मतदान भयो।
भयो भयो।
म पनि त्यसको एउटा कन्टेस्टेन्ट थिएँ। त्यो कन्टेस्टेन्टभित्रको चाहिने गरेर नम्बरभित्र मैले आफूलाई विनर बनाएको थिएँ। अल्टरनेटिभ मेम्बर भन्छ तपाईँको। अल्टरनेटिभ मेम्बरहरू दुईवटा मध्ये म पहिलो अल्टरनेटिभ मेम्बर थिएँ। पहिलो अल्टरनेटिभ मेम्बर रिक्त भएको ठाउँ खाली भएपछि जाने हो। त्यहाँ चाहिँ अहिले पछिल्लो पटक चाहिँ हाम्रो जुन एसियाली ऋण महासङ्घको अध्यक्ष आदरणीय किम, उहाँ चाहिँ त्यहाँबाट ब्याक हुनुभयो। ब्याक हुने बित्तिकै तपाईँको भाइस प्रेसिडेन्ट त्यहाँभित्र प्रेसिडेन्ट हुनुभयो। त्यो भकान जुन खाली भयो नि त त्यो ठाउँ, म पहिलो तपाईँको अल्टरनेटिभ मेम्बर थिएँ नि त, विनर होइन। त्यसको कारणले म चाहिँ एज ए ट्रेजररको रूपमा मेम्बर
भनेको यसको कार्यकाल कति बाँकी छ अब?
होइन। अब हामी त्यतिखेर नै निर्वाचित भएर आएको हो, यो कन्टिन्युसली चलिरहन्छ।
बिचतिरै भएको है?
अर्को इलेक्सन आगामी सेप्टेम्बरमा हुन्छ।
आगामी सेप्टेम्बरमा हुन्छ। यसको यो एक वर्षकै लागि हुन्छ यो कि
हो होइन, आगामी सेप्टेम्बर भनौँ न, अब कति 9-10 महिना बाँकी छ, त्यसपछि फेरि इलेक्सन हुन्छ।
त्यो बेलाको चाहिँ फेरि इलेक्सन हुन्छ? त्यो अगाडिको इलेक्सन कहिले भएको थियो?
यही तपाईँको 14 महिना 15 महिना अगाडि,
जस त्यसको कार्यकाल जम्मा एक वर्षको हुन्छ, 2 वर्षको हुन्छ।
2 वर्षको।
हजुर, अब त्यसको बोर्डमा कोषाध्यक्षमा हुँदै गर्दा नेपालको सहकारी अभियानमा त्यसले के अर्थ राख्छ अथवा मात्र एउटा चन्द्र ढकालको पोर्टफोलियोमा एउटा डेजिग्नेसन थपिने काम मात्र हुन्छ?
होइन, मैले हजुरलाई अघि बुझाएको हिसाबले बुझ्नुपर्छ। जस्तो म त्यहाँ भएको कारणले त्यसले प्रभाव पार्छ भन्ने बुझाइ गरियो भने त्यो गाह्रो हुन्छ। हामी निरन्तर एसियाली ऋण महासङ्घसित हाम्रो ऐक्यबद्ध छ, सहकार्य छ, हामी आबद्ध छौँ, त्यत्रो प्रडक्टमा काम गरिरहेछौँ।
आबद्धता छ।
उहाँहरूको प्रडक्ट हामीले यहाँभित्र एक्सेस भनेर उहाँहरूको प्रडक्ट हो, त्यो हामी काम गरिरहेछौँ निरन्तरता छौँ। पहिला पनि साथीहरू त्यहाँ पोजिसनमा जानुभयो, तर म त्यहाँ हुँदाखेरि एउटा के हुन्छ त भन्दा स्वभावले बोर्डमा भएको नाताले यतातिरका केही इस्युहरू, एजेन्डाहरू छलफलको क्रममा मैले अरूले भन्दा धेरै, अरूले भन्दा इजी तरिकाले त्यहाँभित्र मैले इन्डोर्समेन्ट गर्न सक्छु, उहाँहरूलाई राख्न सक्छु। जुन कुरा चाहिँ आज हामीले गुणस्तरताको विषयभित्र, स्तरीकरणको विषयभित्र काम गरिरहेछौँ नि त, गभर्नेन्सको एउटा पार्टभित्र त्यस्ता अरू खालका कार्यक्रमहरू पनि केही कुराहरू रह्यो भने हामीले जोडेर लान सक्छौँ। त्यही त हो नि, अरू कुनै त्यस्तो फाइनेन्सियल लाभ घाटा नेतृत्वभित्रको विषय केही हुँदैन। तपाईँले भने जस्तो म ट्रेजरर भएँ, मेरो भूमिका चाहिँ त्यहाँको ट्रेजररको हुन्छ। एउटा ट्रेजररको रूपमा मैले बाँकी भएको समय काम गर्छु।
यो एसियाभरिकै बचत ऋण सहकारी संस्थाहरू हेऱ्यौँ भने हामीले नेपालको सहकारी अभियान कहाँ पाउँछौँ, कतिको बलियो छ, कहाँ कमजोरी छ?
होइन, एउटा कुनै बेला त उहाँहरूले पनि भन्नुहुन्थ्यो नेपालले प्राउड गर्ने गरी काम गरेको छ भन्नुहुन्थ्यो। बिचमा दुई तिनवटा स्टेप डाउन भयो नि त हाम्रो। रियालिटीमा भन्दा भूकम्प पनि हाम्रो लागि एउटा खालको हामीलाई कहीँ न कहीँ प्रभावित बनायो नि त होइन। कोभिड पनि बनायो, तरलताको स्कार्सिटी पनि बनायो। हामी अहिले मेम्बरसिपको भोलम चाहिने गरेर तपाईँको अलि ठुलो गयो रजिस्ट्रेसनको प्रक्रियाबाट, त्यो चाहिँ गभर्नेन्सको पाटोबाट जुन हामीले नियमनको पाटोबाट अलिकति पूर्णता भएन कि भन्ने कुराहरू पनि रह्यो। यसले कहीँ न कहीँ हामी यस्ता खालका सहकारीभित्रका समस्याका कुराहरू बढी आए, त्यसले गर्दा डिक्रिजिङ पनि त भयो नि त। त्यसले गर्दा अहिले चाहिँ हामी नम्बरमै छौँ, तर पहिलो नम्बर हो कि दोस्रो नम्बर हो कि नभनिकन हामी प्रतिस्पर्धी नम्बरमै छौँ एसियाली ऋण महासङ्घको नजरमा। तर अरू धेरै राष्ट्रहरूले धेरै राम्रो गर्नुभएको छ। हामीसित कानुनको हिसाबले पनि सरकारसित सहकारीको कानुनमा हामीले लबिङ गरेको कुराले सफलता पाउन सकेका छैन, पूर्ण सफलता पाउन सकेका छैनौँ। त्यो कुरा सक्सेस हुनलाई कानुनसित पनि धेरै कुराहरूले अर्थ राख्छ।
सहकारीमा युवाहरूको भूमिका अथवा उपस्थिति कमजोर छ। युवा सहकारीमा किन आउनुपर्छ र कसरी लिएर आउने?
पछिल्लो पटक हेर्नुभयो भने बिस्तारै युवाहरूको सहभागिता वृद्धि भएको देखाएको छ। मैले लको हिसाबले पनि, हामीले बनाएको पोलिसीको हिसाबले पनि। तर युवाहरूले सहकारीभित्र इन्जोय गर्ने ठाउँ नै देख्नु भएको छैन कि, किन हामीले त्यो ठाउँ देख्नु भएको छैन भन्नु मिल्दैन, हामीले बनाउन सकेका छैनौँ, हामीले त्यो ठाउँ देखाउन सकेनौँ, बुझाउन सकेनौँ नि त।
देखाउन सकेनौँ।
त्यहाँभित्र पनि ठाउँ छ भनेर तपाईँ त्यहाँभित्र पनि इन्जोय गर्न सक्नुहुन्छ भनेर हामीले हामीसित भएका प्रविधिका कुराहरू, हामीसित भएका अरू खालका जुन सिस्टम छन् त्यो सिस्टमभित्र तपाईँहरूले लिड गर्न सक्नुहुन्छ भन्ने कुराहरू छन् नि त। हामीसित पनि प्रशस्त त्यस्ता खालका विषयहरू, एरियाहरू छन्। त्यो भएर हो, त्यो ल्याक भएको विषय हो, त्यसलाई हामीले प्रायोरिटीको विषय बनाएर छलफल प्रारम्भ गरेका छौँ। र बिस्तारै नेतृत्वमा पनि तपाईँले हेर्नुभयो भने पछिल्लो पटक सङ्ख्यात्मक रूपमा त्यो खालको देखिन्छ। अनि सदस्यताको विषयभित्र पनि यङ यङ साथीहरूले नेतृत्व गर्नुभएको छ, तपाईँ जस्तै साथीहरूले तपाईँ हेर्नुभएको छ।
25 वर्षको जो युवा छ सहकारी क्षेत्रमा आफ्नो भविष्य बनाउँछु भनेर लाग्यो भने हजुरले लाग्नुहोस् भनेर सुझाव दिनुहुन्छ अथवा नलाग्नुहोस् भनेर सुझाव दिनु, के सुझाव दिनुहुन्छ हजुर?
मैले त 25 वर्षको यङ साथी जसले आफूलाई ग्रेजुएट गरेर बाहिर बस्नु भएको छ, तपाईँले सहकारीभित्र आफूलाई सुरुवात गर्नुभयो भने तपाईँ बिकमिङ तपाईँको एउटा पावरफुल, एउटा चाहिने गरेर तपाईँको गभर्नेन्ससित प्रतिबद्ध, एउटा चाहिँ हामीले ब्रान्डिङ प्राप्त गरेको संस्थाको बिकमिङ सिइओ हो तपाईँ, बिकमिङ तपाईँको चेयरम्यान हो। तपाईँ जतातिर आफूलाई चोइस गर्नुहुन्छ, त्यसले पाउने सदस्यहरूको माया, हार्दिकता र तपाईँको व्यवस्थापनतिर रहँदाखेरि त्यसले प्राप्त गर्ने केही फाइनेन्सियल्ली तपाईँको एचिभमेन्टहरू तपाईँले बाहिर गएर प्राप्ति गर्ने भन्दा बढी यहाँ पाउनुहुन्छ। तर त्यसलाई सुधार तपाईँले गर्नुपर्छ। आज सहकारीभित्रको व्यवस्थापकहरू तपाईँ देख्नु भएको छ, तपाईँले एक्सपेक्ट गर्नुहुन्छ कि गर्नुहुन्न, ब्याङ्क भनेको पनि सहकारी नै हो, त्यहाँभित्रको सिइओको विषय तपाईँले बुझ्नु भएको छ। नेप्सकुन भनेको पनि सहकारी नै हो, त्यहाँभित्रको सिइओको बुझ्नु भएको छ। धेरै ठुला सहकारीहरू छन् जुन सहकारीको सिइओहरू आज कुनै पनि ब्याङ्कको सिइओको लगभग लगभग जस्तै सुविधाभित्र उहाँहरू हुनुहुन्छ। त्यो कामकै कारणले, विश्वासकै कारणले हो। त्यसले गर्दा यहाँभित्र सम्भावना छ, तर आफैले बनाउनुपर्छ।
हामीसँग एउटा ऱ्यापिड फायर सेगमेन्ट छ, यसमा छोटो एन्सर दिनु पर्यो, कम सोच्नु पर्यो, कम व्याख्या गर्नु पर्यो। सुरु गरौँ। सहकारी सेवा कि व्यवसाय?
सेवा
सेवा। सबैभन्दा ठुलो समस्या नीति कि नियत?
समस्या भन्नुभएको नियत नै समस्या भयो नि।
हजुरलाई कुन चाहिँ महत्त्वपूर्ण, सहकारी अभियान कि राजनीति?
अभियानमा छु।
अभियान। सहकारी क्षेत्रको अग्रज केशव बडाल कि ऋषिराज घिमिरे?
होइन, दुवैजना सक्सेसफुल नेता हो, चोइस गर्नु राम्रो हुँदैन, दुइटै आदर्श व्यक्तित्व हो।
एउटा छान्नु पर्यो।
किनभने उहाँ महासङ्घको अध्यक्ष हुनुभयो, उहाँ हाम्रो वित्तीय सहकारीको नाताले हुनुभयो होइन।
यसमा व्याख्या गर्नु मिल्दैन।
मैले व्याख्या भनेको कहिलेकाहीँ के हुन्छ अन्याय नहोस् भनेर दुवैजनाप्रति मेरो त्यत्तिकै सम्मान छ।
ए, एउटा नछान्ने यसमा, दुवैजना अध्यक्ष हुनुहुन्छ।
दुवैजना मेरो अध्यक्ष हो,
सहकारीमा राजनीति आवश्यक हो कि हानिकारक छ?
आवश्यक छ।
आवश्यक छ। हजुरलाई पुस्तक कि ध्यान, बुक कि मेडिटेसन?
ध्यानमा जानलाई त पुस्तक नभइकन ध्यानमा जानै सकिन्न।
पुस्तक।
पहिला पुस्तक पढ्नु पऱ्यो अनि ध्यानमा जाने।
गुरु कि भगवान?
गुरु नभइकन कसरी भगवान प्राप्त गरिहाल्नु?
गुरु। यो नेप्सुनको नेतृत्व क्षमताले प्राप्त हुन्छ कि टिका लाएर?
म त निर्वाचन भएर आएँ नि होइन, तपाईँले भन्नुभयो नि
क्षमता।
एजेन्डाले प्राप्त हुन्छ।
ओके। हजुरले अकुबाट सिक्नुभएको एउटा कुरा?
होइन, मैले मात्रै होइन, सबैले सिकेको एउटै कुरा के हो, सिक्नुपर्ने विषय के हो भने सबभन्दा पहिला हामी गभर्नेन्सलाई आत्मसात गर्न सक्नु पऱ्यो, पद्धतिलाई स्वीकार गर्न सक्नु पऱ्यो।
हजुरले व्यक्तिगत रूपमा। कर्पोरेट गभर्नेन्स, पद्धति, सिस्टम।
होइन, पद्धति मात्रै भनौँ त्यसभित्र कोअपरेटिभ गभर्नेन्सलाई
पैसाभन्दा महत्त्वपूर्ण के?
होइन, पैसाभन्दा बाँकी सबै कुरा महत्त्वपूर्ण
एक शब्दमा एउटा कुरा।
भने त मैले पैसाभन्दा बाँकी भएको जम्मै अरू सबै, पैसा कम महत्त्वपूर्ण, अरू सबै महत्त्वपूर्ण।
युवा सहकारीमा आउन किन डराउँछन्?
अवसर देखाउन नसकेर हामीले
एक असल सहकारी नेताको गुण?
स्वावलम्बी हुनु पऱ्यो
स्वावलम्बी हुनु पर्यो। नेपालमा सहकारीको भविष्य उज्जवल छ कि चुनौतीपूर्ण छ?
होइन। चुनौतीलाई व्यवस्थापन गरेपछि त उज्जवल भइहाल्छ नि।
हजुरलाई प्रेरणा दिने एउटा विचार,
भनेको व्यक्तिको कुरा गर्नु
कुनै एउटा विचार जसले हजुरलाई दिनकै प्रेरित गर्छ।
होइन, मलाई भनेको त समस्यालाई व्यवस्थापन गर्न त आफूलाई चाहिँ अभ्यस्त गर, फाइट गर, समस्यासित भाग्ने होइन, समस्याको सोल्युसन खोज भनेर मात्रै त हो नि, प्रत्येक दिन आउनु त्यही त हो।
सोलुसन ओरिएन्टेड। हजुर सहकारी क्षेत्रमा नहुनु भयो भए के गर्दै हुनुहुन्थ्यो यतिखेर?
मैले अघि भने नि त, म श्रमिक क्षेत्रबाट आफूलाई सुरुवात गरेको भएर श्रमिकको नेता बन्थेँ होला सायद।
श्रमिक नेता हुनुहुन्थ्यो, तर नेता चाहिँ बन्नुहुन्थ्यो।
अब काम गर्ने बानीले त्यस्तो हुन्थ्यो होला।
ओके। कहिलेकाहीँ यो नेतृत्वमा आइसके पछाडि चाहिँ के, अगाडि त बन्नुपर्छ, नेता बन्नुपर्छ भनेर लाग्नुभयो, आइसके पछाडि कुर्सीमा बसेपछि थ्याक्क कहीँबाट केही खालि प्रेसरै मात्र आउँछ, खालि गरिनस् भन्छ, खालि चाहिँ अब्जस मात्र आउँछ, जस पाइँदैन, बेकार भइसु भने जस्तो कहिलेकाहीँ एक सेकेन्डको लागि त्यस्तो कहिले भएको छ?
होइन, मैले साथीहरूलाई कन्भिन्स गर्न सकिनँ भन्ने लाग्छ मलाई, म बेकार भएछु भन्ने लाग्दैन। किन एजेन्डा, मैले मेरो एजेन्डा चाहिँ साथीहरूलाई सबैलाई सर्वसम्मत बनाउन सकिनँ कि मसित अझै पनि त्यो एजेन्डा उहाँहरूलाई इन्डोर्स गराउन नसक्ने क्षमता रहन्छ कि त्यो क्षमता कसरी म्यानेज गर्ने होला भन्ने लाग्छ। एक्लो भन्ने त लाग्दै लाग्दैन।
कहिलेकाहीँ चौतर्फी घेराबन्दी हुँदाखेरि त्यो मनस्थितिलाई परिवर्तन गर्न के गर्नुहुन्छ?
घेराबन्दी नै हुँदैन, घेराबन्दी हुँदैन। घेराबन्दी भनेको इस्युलाई घेराबन्दी हुने हो, त्यही त समस्या, त्यही त त्यसलाई घेराबन्दी हुने हो।
समस्याहरू क्या, यो समस्या त्यो समस्या।
मसित व्यक्तिगत समस्या पनि छैन, व्यक्तिगत आकाङ्क्षा पनि छैन, त्यसले गर्दा फरक पर्दैन। म फ्याक्टमा पहिल्यै म भन्छु, मलाई साथीहरू मिडियाको साथीहरूले भन्नुहुन्छ नि त, तपाईँसित नै म बढी, हामीले बढी फोन गर्छौँ, दुःख दिन्छौँ, बोलाउँछौँ। कारण के त भन्दा हाम्रो जे विषय हामीले श्रोताहरूलाई आम ठाउँमा बुझाउन खोजे हो तपाईँले भनिदिनुहुन्छ, छिटै भनिदिनुहुन्छ, सुरुवातमै भनिदिनुहुन्छ, इजी हुन्छ, त्यसो भएर भन्छौँ भन्नुहुन्छ।
हो, एउटा व्यक्ति भनेको भावनात्मक हुन्छ, इमोसनले भरेको हुन्छ। उसको मनमा कहिलेकाहीँ इमोसन डाउन, इमोसनल क्षणमा ऊ पुग्छ, उसको व्यक्तिगत कारणले होला, पारिवारिक कारणले होला, त्यो इमोसनल रूपमा डाउन भएको बेलामा आफूलाई माथि उठाएर फेरि दौडाउनुको लागि के गर्नुहुन्छ?
होइन, अब त्यस्तो घटनाहरू हुन्छन् हेर्नुहोस्, आफू डाउन भएको बेलामा मान्छे नर्भस भएको भन्छ नि त, डाउन भन्दा त्यही त हो नि होइन। नर्भस भएको बेलामा त्यो विषयलाई ड्रप गरेर अर्को विषयतिर जाने एकछिनलाई, त्यसैभित्र घोत्लिएर त्यहीँभित्र ठोकिएर म जसरी पनि भन्न हुन्न, एकछिन त्यसलाई ड्रप गर्ने, नयाँ अर्को विषयभित्र जाने, आफू फ्रेस भएपछि फेरि त्यो विषय त आइहाल्छ नि त।
ओके। नेप्सकुन लगायतका यो एपेक्स बडीहरूलाई फाइनेन्सियल कारोबार नगर्ने अथवा लबिङ मात्र गर्ने भनेर एक खालको प्रेसर एउटा आएको छ। सहकारी संस्थाहरूलाई पनि ब्रान्चहरू खोलेर विस्तार नगर्ने भनेर त्यो खालको प्रेसरहरू आएको छ होइन।
अब नेप्सकोनकै कुरा गरौँ, नेप्सकोनको भविष्य हजुर कस्तो देख्नुहुन्छ?
होइन, अब फाइनेन्सियल कारोबार नगर्ने भनेर आएको भनेर भन्नु मिल्दैन। तपाईँको फाइनेन्सियल कारोबार गर्नलाई अहिले मुख्य कारोबारको कुरा आएको हुँदाखेरि अहिले भएको कानुनको एक्जिस्टेन्सीले क्लियर पिक्चर दिइरहेको छैन। त्यो क्लियर पिक्चर बनाउने विषयमा हामी सहकार्य गरौँ। त्यो त्यो सहकार्यको नतिजा नआउँदासम्म यो काम गर्दै जाउँ। तर हामी यही मात्रै तपाईँको विषयलाई समातेर हाम्रो यही नै मूल बाटो हो, यसले नै हामीलाई सबै खालको कुराको रेमेडी हो भनेर नबुझौँ, निरन्तर लागौँ, अहिले भएकोलाई काम पनि गर्दै गरौँ भने अब त्यस्तो नगर्ने भनेको छैन। जहाँसम्म अब शाखा बन्द गर्ने भन्ने विषय त जुन प्रयोजनमा जसरी आयो दुईवटा कुरा हुन्छ, रिसर्च गर्ने एउटा हुन्छ, काम गर्ने एउटा हुन्छ, इम्प्लिमेन्ट गर्ने एउटा हुन्छ, होइन। र शाखा बन्द हुने विषय त खुल्ला गर्ने विषयसित जोडिन्छ नि त। शाखा किन खुल्ला गरियो, के नभएर बन्द गर्न खोजियो भन्ने कुराको पुष्टि गरेपछि त्यसलाई फेरि थप खोल्न पनि मिल्छ, पुष्टि हुन सकेन भने बन्द गर्न पनि मिल्छ। त्यो स्वाभाविक प्रक्रिया हो।
25 वर्ष उमेरको चन्द्र ढकाललाई हजुरले ठ्याक्क भेट्नुभयो, गएर पछाडि गएर सुझाव दिनुभयो भने के सुझाव दिनुहुन्छ?
तपाईँ मुलुकमा कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने सबैभन्दा सजिलो एजेन्डा अहिले सहकारी व्यवस्थापन गर्ने हो। सहकारीको नेतृत्वमा कहीँ न कहीँबाट रहनुहोस्। तपाईँले अन्तर्मनदेखि चाहिने गएर सहकारितासहित काम गर्नु हो भने तपाईँले आफू पनि सफल हुनुहुन्छ, त्यो तपाईँले देखिरहेको सहकारीको बजारलाई पनि राम्रो गर्नुहुन्छ अनि तपाईँलाई कन्ट्रीले छिटो चिन्छ।
अबको 10 वर्ष पछाडि चन्द्र ढकाल के गर्दै हुन्छ, कहाँ पुग्छ?
म त 10 वर्ष अगाडि सहकारीको नेतृत्वमा थिएँ भन्ने विषय मात्रै होला, म निरन्तर सहकारीभित्रको पोजिसनमा बसिरहने कुरा हुँदैन, होइन। तर 10 वर्ष पछाडि आज गरेको कामले हामीले त्यतिखेर अलिकता ठिकै गरेका रहेछौँ र अहिले सहकारीमा हामीले चाहिने गरेर आत्मसन्तुष्टि गर्न पाएका छौँ भन्ने बन्छ होला जस्तो लाग्छ। करेक्सनै हुन्छ सहकारी भन्ने लाग्छ मलाई।
आफ्नो कामहरूको कथा भन्दै हिँड्ने देख्न सकिन्छ।
पर्दैन होला, कथा भन्न पनि पर्दैन होला, अरूले भन्ने हो नि कथा त आफूले भन्ने होइन, अरूले भन्ने।
अरूले भन्ने हो। आज यो पडकास्ट हेरेर बस्ने जुन सहकारीका सदस्यहरू छन्, कर्मचारी छन्, सञ्चालक छन्, सहकारी अभियानमा रुचि राख्ने व्यक्तिहरू छन्, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले एकदमै सबभन्दा पहिला त सहकारीभित्रको नेतृत्व निराश हुनुपर्ने छैन। सहकारीभित्रको फलोवर साथीहरू तपाईँहरूको लागि अवसरै अवसर छ। अब व्यवस्थापन सेक्टरका साथीहरू इमान्दारितामा सम्झौता नगर्नुहोस्, तपाईँले धेरै राम्रो गर्न सक्नुहुन्छ, किन यात्राको सुरुवात हो यो, अन्त होइन। गभर्मेन्टसित मेरो विनम्र अनुरोध छ, चाहे नियामक निकाय भन्नुहोस् चाहे सरकार भन्नुहोस्, हामी खासमा सहकारीलाई नेपाल अधिराज्यको संविधानको थर्ड पिलरको रूपमा अन्तर्मनदेखि स्वीकार गरेर त्यहाँभित्र व्यवस्थापन गरिएको भने त्यही अनुसारको त्यसलाई चाहिने के भन्छ त्यसलाई अब मलजल पनि त्यही अनुसारले राख्नु। तपाईँले धेरै मलजल हाल्नुभयो भने तपाईँले हालेको भन्दा धेरै गुणा बढी त्यो एरिया चाहिँ राम्रो भएर त्यसले दिने रिटर्न जुन ट्याक्स भन्छौँ, इन्ट्रेस्ट भन्छौँ, सर्भिस चार्ज भन्छौँ, तपाईँले गरेको कन्ट्रिब्युसनभन्दा धेरै बढी प्राप्त हुन्छ। आज सहकारी क्षेत्रले तिरेको रिभिन्यू सम्बन्धित मन्त्रालयको त्यसले त्यसमा अङ्क हामीले भन्यौँ पनि यसपालि आउला, मलाई थाहा छ, हामीले भन्यौँ अर्थमन्त्रीजीलाई। हामी तपाईँलाई थाहा छ नेप्सकोन एक किसिमको लस होइन, सानो फिगर मात्रै हामीले म्यानेज गऱ्यौँ, तर आज मात्रै हामी बोर्डको मिटिङ थियौँ, 15 करोड पैसा त हामीले ट्याक्स तिरेको रहेछौँ नि त। 15 करोड भनेको ठट्टा हो। प्रारम्भिक संस्थाहरू सक्सेस छन्, कति तिरे होला? अनि सरकारले तिरेको पैसाको रिटर्न सरकारले पोलिसीमा पनि दिनलाई कन्जुसाइ गर्नुहुन्छ। अन्त गरेको लगानीभन्दा यहाँ 10% कम गर्नुहोस्, अन्त गरेको लगानीले दिने रिटर्नभन्दा अहिले 10% बढी राज्यलाई कन्ट्रिब्युट गर्छ। यति त बुझ्नु पर्यो नि। यति नअनुरोध छ।
विशेष गरी सहकारीसँग जोडेको बचतकर्ता सदस्यहरू जो सन्तुष्ट हुनुहुन्न, जो काहीँ न काहीँ मलाई न्याय मिलेको छैन भन्ने फिल गर्नुभएको छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
होइन, दुईवटा कुरा न्याय नमिल्नुपर्ने कारण के हो भने एउटा बचत तपाईँले जम्मा गरेको संस्थाको सञ्चालक समिति अथवा अरू म्यानेजमेन्ट अथवा अरू कुनै कारणले अपचलन भएर तपाईँले बचत फिर्ता नपाएर असन्तुष्टि हुनुभएको हो भने तपाईँले आफ्ना कुराहरू राख्नुपर्छ, तपाईँले बचत फिर्ता पाउनुपर्छ।
संस्थाको व्यवस्थापनमा रहेका साथीहरू अथवा सञ्चालक समितिमा रहेका साथीहरूले त्यसको व्यवस्थापन गर्नुपर्छ। त्यसमा बचत फिर्ता पाउने अधिकार र कर्जा लगाएका साथीहरूले कर्जा तिर्नुपर्ने दायित्व, यो दुईटा चाहिँ सम्झौता हुँदैन। यी दुईटा कुराको व्यवस्थापन भयो भने किन दुखी हुनु परेछ?
हामीले विशेष गरी नवयुवा जेन्जीहरूको लागि पनि हेल्प होस् भनेर यो पडकास्ट गर्छौँ। जेन्जी युवाहरूलाई यहाँको सन्देश के छ?
मैले भने अब वास्तवमा तपाईँले राम्रो एउटा आफूलाई राम्रो रूपमा रूपान्तरण गर्न खोज्नुभयो, मिडियालाई राखेर सहकारीलाई प्रवर्धन पनि गर्ने, साथीहरूसित जोडिने, राम्रो राम्रो छलफल गराउने। जेन्जीहरूको टाइम हो यो। अहिले हामीले हेर्दा जेन्जी जेन्जी भनेका छौँ, त्यसलाई त्यसरी लाइटली नलिउँ। जुन उमेर समूहको साथीहरूले यो मुलुकको स्थायित्वको लागि, मुलुकको न्यायको लागि, मुलुकलाई गौरवशाली बनाउनको लागि उहाँहरूले जुन एउटा चाहिँ गएर बिना चाहिँ तपाईँको स्वार्थ आत्मदाह गर्नुभएको छ नि, यसलाई सम्मान मात्रै गर्न सकियो भने पनि हामीलाई न्याय हुन्छ, शान्ति हुन्छ। त्यहाँ ठट्टा गर्ने विषय छैन।
छैन।
मनदेखि त्यसलाई सम्मान गर्ने हो। सकिन्छ उहाँहरूको भावनाप्रति हामीले बुझेर कन्ट्रिब्युसन गर्ने हो, नभयो भने पनि क्रिटिसाइज गरेर आफूलाई लज्जित नबनाऊ, त्यो गौरव हो त्यो हाम्रो।
अनन्त श्रेष्ठलाई एउटा सुझाव दिनु पऱ्यो भने हजुरले के सुझाव दिनुहुन्छ?
होइन, मैले अनन्त श्रेष्ठलाई जहिलेदेखि भेटेँ, अनन्त श्रेष्ठले होइन, अनन्त श्रेष्ठलाई चन्द्र ढकालले खोजेर भेटिया हो, तपाईँले बिर्सनु हुँदैन। अनन्त श्रेष्ठ चन्द्र ढकालभन्दा टाढा कहिले नरहोस् भन्ने मात्रै मेरो चाहना। चन्द्र ढकाल कति बलियो होला नहोला थाहा छैन, तर चन्द्र ढकाल खराब छैन। तपाईँले चन्द्र ढकालसित यात्रा गर्दाखेरि तपाईँलाई प्राप्ति नभए पनि लस चाहिँ हुँदैन।
हस् चन्द्र सर, यहाँको समयको लागि, यहाँको जुन आफ्नो विचारहरू छ, आफ्नो भौतिकता छ, आफ्नो अनुभव छ प्रस्तुत गर्नुभयो, यहाँको क्ल्यारिटी भिजन प्रस्तुत गर्नुभयो, त्यसको लागि हामी सम्पूर्ण इम्पावर पोडकास्ट टिम हजुरप्रति कृतज्ञ छौँ। यहाँलाई समयको लागि फेरि पनि धन्यवाद।
हस्, म हजुरसित धेरै दिनदेखिको बिचमा आज सम्भव भयो, अलि बाहिर बस्ने भएर हो, यसलाई अन्यथा नमान्नु होला।
हामी फेरि पनि बस्छौँ।
यो संस्थाले आफूलाई प्रगति गर्यो भने अनि यो स्वभावले हाम्रो घर हो, पटक पटक बस्छौँ अनि हामीले आफ्नो कर्तव्य पनि यहाँभित्र बसेर केही पुरा गर्छौँ।